रमेशजी, आराम हुनुहुन्छ?
ठिक छ।
हामी कति पहिलो भेट हाम्रो 2050 सालतिर, 49-50 सालतिर भनेपछि अहिले 82
50 49 50 होला। हो, 49 50 49 हो कि सायद 49मा हो।
त्यस हिसाबले हेर्दा त हामी 32-33 वर्ष भइसक्यो, एउटा लामै कालखण्ड हो हामी। अब तपाईँलाई जहिलेदेखि देख्छु, जहिले भेट्छु, एकदम अत्यन्तै ऊर्जाशील, सृजनशील होइन, अनि कला, साहित्य, चलचित्र, रङ्गकर्म सबैमा उत्तिकै सक्रिय पनि पाउँछु। अनि भन्न अप्ठ्यारो हुन्छ कि तपाईँ चलचित्रकर्मी, तपाईँ कवि, तपाईँ साहित्यकार अथवा रङ्गकर्मी के भन्ने, तपाईँलाई के भनेको मनपर्छ?
केही मलाई लाग्छ केही भन्नु आवश्यक छैन, विशेषणको आवश्यकता छैन। यसो रमेश रञ्जनजी भनिदिँदा होइन, रमेश रञ्जन भनिदिँदा पुग्छ होला। किनकि अब कुनै पनि क्षेत्रमा मलाई लाग्छ अन्तत त्यो व्यक्तिको काम बोल्ने हो। मलाई जति ठुलो विशेषण दिए पनि त्यसले ठुलो भइँदैन।
काम गर्ने। अब सुरुमा तपाईँलाई भेट्दाखेरि कविता पनि सुनाउनुहुन्थ्यो, कहिलेकाहीँ हामी गफ गर्न बस्दाखेरि रङ्गकर्ममा का कामहरू बताउनुहुन्थ्यो, तपाईँले अभिनय गरेर देखाउनु भएको पनि याद आउँछ मलाई। त्यो बस्दा बस्दै एक्टिङ गरेर देखाउनुहुन्थ्यो। पछि चलचित्रमा पनि त्यत्तिकै सशक्त तपाईँको देखियो। हामी कुरा सुरु गर्दा चाहिँ अलिकति रङ्गकर्मको कुराबाट सुरु गरौँ, किनभने मैले अलिक अगाडि तपाईँलाई थाहा पाउँदा चाहिँ मिथिला नाट्य परिषद म सम्झन्छु। मिथिला नाट्य परिषदको चाहिँ एउटा सशक्त महासचिवको हैसियतले काम गर्दै गरेको मलाई याद छ। हामी अलिकति मिथिला नाट्य परिषद, मिथिला रङ्गकर्म अथवा मिथिला नाट्यकर्मको अहिलेको वर्तमान अवस्था के कस्तो छ त्यहाँबाट सुरु गरौँ न कुरा।
अब म अलिकति अब अतीतमै हामी गयौँ। खास गरी मिथिला नाट्य कला परिषद तपाईँको एउटा नेपालमा राजनीतिक आन्दोलनकै परिणति हो। 2036 सालमा स्थापित भएको त्यो संस्था र 36 सालमा ठुलो राजनीतिक मुभमेन्ट यो देशमा भएको थियो। खास गरी त्यहाँ जहाँ हामी जुन क्षेत्रमा थियौँ, जन्मे हुर्केको, भाषा संस्कृति सबै हिसाबले त्यो अत्यन्त रिच ठाउँ हो। तर अभिव्यक्ति स्वतन्त्रता नहुँदा मान्छे आफूलाई अभिव्यक्त गर्न सकिरहेको अवस्था थिएन त्यहाँ। त्यति बेला जुन राजनीतिक अलिकति जुन परिवर्तन जस्तो देखिएपछि कला र साहित्यका मार्फत आफूलाई अभिव्यक्त गर्न सकिन्छ भन्ने सोच राख्ने व्यक्तिहरू संस्था बनाए। अब यो हाम्रो माध्यम हुनेछ भनेर संस्था बनाए। र त्यसमा के थियो भने नि, कलाका माध्यमले आफ्नो भाषालाई, आफ्नो भाषा र संस्कृतिलाई कसरी जगेर्ना गर्न सकिन्छ भन्ने त्यसमा सोच थियो। र त्यसै गरी मिथिला नाट्य कला परिषदको 2036 सालमा स्थापना भयो। हाम्रा अग्रजहरूले गरे, म लगभग 40मा आएर जोडिएँ त्यसमा।
जोडिनु भयो।
40मा आएर जोडिएँ। त्योभन्दा पहिला तर मेरो रङ्गकर्म मेरो सुरु भइसकेको थियो। म 35-36तिर नै तपाईँको परवाहा मेरो गाउँ हो, मेरो जन्मस्थल जो जनकपुरबाट 8 किलोमिटर टाढा छ, त्यहाँ तपाईँको रङ्गमञ्चको एकदमै पुरानो परम्परा थियो। पहिलादेखि नै रङ्गमञ्च हुने, नाटकहरू प्रदर्शन हुने, तर कुनै त्यो भित्र कुनै गम्भीर सोच र गम्भीर चेतना थिएन। सामान्य रूपमा कुनै खास अवसरमा, कुनै उत्सवमा, कुनै त्योहारमा एउटा मनोरञ्जनको लागि नाटक गर्ने, अनि त्यसमा म जोडिएँ। त्यो संस्थागत रूपमा त्यसको स्थापना भयो र म 18 वर्षको उमेरमा त्यहाँ संस्थापक अध्यक्ष भएँ। अब के मेरा सिनियरहरू ममा देखे मलाई थाहा छैन, तर म संस्थापक अध्यक्ष भएँ। म अध्यक्ष हुँदा नै परवाहमा एउटा ड्रामा भएको थियो र परवाहमा त्यो ड्रामाको बेलामा मेरो उहाँहरूसँग, माने मिथिला नाट्य कला परिषदको तत्कालीन अध्यक्ष हुनुहुन्थ्यो योगेन्द्र शाह नेपाली, उहाँसँग भेट भइरहन्थ्यो। म जान्थेँ किताबहरू खोज्न त्यहाँ, अनि हेर्दा हेर्दा उहाँ वाच गरिराख्नु भएको थियो।
अनि जहिले पनि आउनुहुन्छ नाटक किताब, कहिले उपन्यास, कहिले कथा लैजानुहुन्छ, को हुनुहुन्छ तपाईँ भनेर यसरी।
अच्छा।
हो। अनि म आफ्नो परिचय दिएँ, म त सामान्य अब विद्यार्थी हुँ, मेरो जागिर पनि भइसकेको थियो। तपाईँले भन्नु, म विद्युत प्राधिकरणमा जागिर गर्थेँ।
विद्युत प्राधिकरण हो।
अनि उहाँ यसो यसो छु, आउँछु गाउँबाट साइकलमा आउँछु, यहाँ जागिर गर्छु, अनि केही किताबहरू पढ्नु पऱ्यो भने लिएर जान्छु भनेर। नाटक पनि गर्नुहुन्छ? अनि हो, नाटक हामी गर्छौँ, वर्षमा एकपटक दुर्गा पूजा वा कुनै बेला त्यस्तो दसैँमा गर्छौँ, दसैँ तिहारतिर छठतिर, तर गर्छौँ 3-4 वटा ड्रामा लगातार। यता हामीलाई बोलाउनुहोस् न कहिलेकाहीँ, यसो हामी दर्शकको रूपमा आउँछौँ नि त। अनि उहाँलाई बोलाइयो। हामी त्यति बेला धेरै तपाईँको कस्तो नाटकहरू हुन्थ्यो भने धार्मिक नाटकहरू जो हिन्दी भाषाको हुन्थ्यो, धार्मिक नाटकहरू, अनि अर्को किसिमको अलिकति सोसल जुन इस्युहरू हुन्थ्यो नि, सामाजिक कुरालाई त्यो पनि शैलीगत रूपमा त्यति बेला तपाईँको हामीतिर पुरैपुरै पारसी थिएटरको प्रभाव थियो। पारसी शैलीको नाटक, पारसी एउटा शैली हो जुन हामी अलि डिटेलमा गयौँ भने कुनै बेला व्याख्या गरौँला के हो, तर त्यो नाटकको इन्डियन लेखकहरूका त्यस्ता नाटक जो हिन्दी भाषामा लेखिएका थिए, दहेजका प्रब्लमहरू, अनि धेरै के हुन्थ्यो भने शोषणका कस्तो रूपहरू भने जसमा तपाईँको सामन्तहरूबाट सताइएका, विभिन्न रूपमा सताइएका, अनि डाकु भएर त्यो बदला लिन आएका, यस्ता विषयहरू मात्रै हुन्थ्यो क्या। भनौँ साहित्यिक गाम्भीर्य हामीमा आइसकेको अवस्था थिएन। अनि त्यस्ता नाटकहरू हामी गर्थ्यौँ। उहाँ आउनुभयो र आएपछि म संजोगले म त्यसमा अभिनय गर्दै थिएँ। अनि मेरो अभिनय गरे हेरेपछि उहाँ होइन तपाईँको अब गाउँमा मात्रै होइन, यहाँ हामीसँग जोडिनुपर्छ र हामीसँग जोडिएर तपाईँले काम गर्नुपर्छ भनेर उहाँ भन्नुभयो। एक हिसाबले उहाँ अभिभावक जस्तो पनि हुनुहुन्थ्यो उमेरको हिसाबले। र मलाई पनि त्यति बेला अब के हो, किशोरावस्था थियो, म त्यहाँको संस्थाको अध्यक्ष थिएँ। केही साथीहरूले मेरो आलोचना गर्नुभयो, यो संस्थाको नेतृत्वमा तपाईँ हुनुहुन्छ अनि अर्को संस्थाको लागि काम गर्नुहुन्छ, यो दुवै कुरो त हुँदैन, त के गरौँ म, मलाई मेरो आवश्यकता त्यहाँ पनि हो, यहाँ तपाईँहरूले यदि चलाउनुहुन्छ भने म छोड्छु। त होइन, यो कार्यकाल पुरा गर्नुहोस्। दुई कार्यकाल म त्यहाँ अध्यक्ष भएँ। त्यो कार्यकालमा पनि तपाईँलाई आश्चर्य लाग्छ, गाउँको एउटा टिम इन्टरनेसनल फेस्टिभलमा सहभागी भयो।
अच्छा।
ड्रामा। पछि म त्यही मिनापमा आएपछि पनि पदमा म 2 वर्ष बसेँ त्यहाँ। अनि मिनापमा जुन साहित्यिक चेतना र स्कुलिङ भइरहेको थियो त्यो संस्थालाई लाभ भयो क्या।
अच्छा।
अनि त्यो संस्थालाई मिनाप पनि इन्टरनेसनल फेस्टिभलमा गयो। म मिनापबाट तपाईँको एक्टिङ गरिरहेको छु, तर एउटा टिम बनाएर अरू साथीहरूको टिम बनाएर त्यो पनि त्यो फेस्टिभलमा गएको छ।
एउटै फेस्टिभलमा त्यो पनि यो मिनापको टिम पनि।
एउटै फेस्टिभल यो पनि हो
अच्छा, बडा रमाइलो छ।
हो। अनि मुख्य रूपमा म के भन्छु भने तपाईँको धेरै भाषा संस्कृति क्षेत्रमा काम गर्ने संस्थाहरू पछि पछि भयो, तर नाटक, सङ्गीत र साहित्य त्यहाँ 3वटा डिपार्टमेन्ट त्यही बेला बनेको थियो। र खास गरी नाटकलाई मात्रै होइन, सबैलाई तपाईँको एकाडेमिकल लिड, एकाडेमिक हिसाबमा लिड महेन्द्र मलङ्गिया गर्दै हुनुहुन्थ्यो र एडमिनिस्ट्रेटिभ लिड तपाईँको हाम्रो अध्यक्ष यही जोगेन्द्र शाह नेपाली गर्दै हुनुहुन्थ्यो त्यहाँ। अनि महेन्द्र मलङ्गिया फेरि मेरो अर्को के उहाँसँग एक प्रकारको नाता थियो भने म उहाँको विद्यार्थी थिएँ स्कुलमा, 10th क्लाससम्म, एसएलसीसम्मको उहाँ मेरो गुरु। अब म उहाँको ड्रामाको गुरु पनि उहाँ बन्नु, उहाँको सानिध्यमा मैले ड्रामा गर्न थालेँ।
महेन्द्र
एउटा यो संस्थाको म सबभन्दा कि कमिटमेन्ट जुन थियो नि, कुनै पनि राजनीतिक पार्टीसँग न धेरै नजिक रहने न धेरै टाढा रहने, सबै विचारधाराका व्यक्तिहरूलाई यो स्पेस खुल्ला राख्ने र अर्कोतिर हाम्रो चाहिँ एउटै उद्देश्य के हुन्छ भने अरू जुन जाति हो, अरू जुन समुदाय हो, अरू जुन भाषाभाषी हो, त्यसलाई असम्मान नगरिकन त्यसलाई अत्यन्त त्यसप्रति सम्मान भाव राख्ने र आफ्नो भाषालाई कसरी उन्नयन र विकास र उत्कर्षमा पुर्याउन सकिन्छ त्यसको लागि प्रयत्न गर्ने। प्रयत्नमा तपाईँको के हो भने त्यही ड्रामा जो मूल विधा थियो, म्युजिक र त्यसका उपविधाहरू जसरी नृत्य भयो अनि साहित्य, यो तीनवटा चिजलाई अगाडि बढ्ने जुन प्रण त्यो संस्थाको थियो त्यो आज पनि कायम छ। अब कहिलेकाहीँ शिथिलता आउँछ, कहिलेकाहीँ एक्टिभ बढी हुन्छ, त्यो स्वाभाविक हो, तर त्यो संस्था यही थटमा अहिले पनि चलिरहेको अवस्था छ।
धेरै वर्ष अगाडि एकचोटि म जनकपुर जाँदा मिथिला नाट्य परिषद चाहिँ एउटा सानो एक पाखे खालको घर अनि अगाडि अलिकति सानो चौर जस्तो थियो। हामी त्यही चौरमा बसेर चिया पनि खायौँ, गफसफ गऱ्यौँ। सायद त्यति बेला तपाईँ महासचिव हुनुहुन्थ्यो कि के थियो जस्तो लाग्छ। त्यहाँ मिथिला नाट्य परिषदको सुनिलजीहरू सबैसँग भेट गरेर कुरा पनि गरेका थियौँ। आज चाहिँ मिथिला नाट्य परिषदको भौतिक संरचनाको अवस्था के छ, कहाँ पुगेको छ, त्यस्तै छ कि अर्कै भइसक्यो?
यो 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 जुन तपाईँ फेरि हो नोस्टाल्जिया, अब यो त्यो घर जुन हो नि, तपाईँलाई भनौँ अलिकति म कतै हो, एक पाखे घर थियो त्यो राम मन्दिरको ठ्याक्कै तपाईँको उत्तरपट्टि।
मैले सम्झिरहेको छु कि त्यो एक पाखे घर थियो, अगाडि एउटा चौर जस्तो थियो, हामी त्यहीँ बसेर चिया खाने। अँ अँ
तपाईँको कुनै जमानामा जनकपुर जब सुरुमा डेभलप भइरहेको थियो त्यति बेला त्यही चोकमा तपाईँको एउटा पानी टङ्की, आइरनको त्यति बेला टङ्की बनाइन्थ्यो नि त, त्यो टङ्की थियो, त्यो टङ्कीको जनरेटर घर हो त्यो।
अच्छा, अँ। जेनेरेटर राख।
हो, जेनेरेटर राख्ने घर हो। त्यसपछि के भयो भने ठुलो टङ्की बन्यो, त्यहाँबाट सर्यो, त्यो टङ्की पनि हटाइयो, तर घर त रहिरह्यो।
अँ।
अनि त्यति बेला तपाईँको त्यो घरमा दुईटा गतिविधि त्यो हिसाबमा अब त्यहाँ लोकली अलि योगेन्द्र शाह नेपाली फेरि के सामाजिक र रूपमा एउटा स्थापित व्यक्ति हुनुहुन्थ्यो हाम्रो अध्यक्ष। अनि नगरपालिकाको पनि त्यति बेलाको जुन मेयर प्रधान पञ्चहरू हुन्थ्यो त्यो पनि उहाँलाई एकदमै इज्जत गर्ने, किनकि उहाँको त्यहाँको एउटा राम्रो व्यापारी, एउटा स्टेसनरी र पुस्तकको व्यापारी, ठुलो व्यापारी हुनुहुन्थ्यो उहाँ। त्यो हिसाबमा सोसल रूपमा उहाँ एउटा स्थापित व्यक्ति, कसैलाई कुनै प्रस्ताव राखिदियो भने ठाडिया स्वीकार नगर्न सक्ने एक। अर्कोतिर के थियो भने तपाईँको जनकपुरमा त्यति बेला चेसको खेल बडो गजबले त्यहाँ विकसित गरेको थियो। धेरै बेला नेसनल प्लेयरहरू यता आयो जनकपुरबाट। अनि त्यहाँ थियो Ashtavakra chess club,
अच्छा। अँ।
Ashtavakra chess club थियो। अनि त्यो अष्टावक्र चेस क्लब र मिनापको कहिले उसलाई जरुरी छ भने उसले गर्ने, उसलाई जरुरी छ भने उसले पनि आफ्नो बैठक सैठक यताउति गर्दै यो दुवैको साझा थलोको रूपमा त्यो भयो।
साझा थलो।
अनि त्यसपछि तपाईँको मेरो जुन मिनापमा सम्पर्क भयो त्यो पनि एउटा गजबको कुरो के छ भने पहिलो म सदस्य बनाइएन, पहिलो साधारण सभा भयो जसमा तपाईँको घोषणा भयो कि तपाईँ सदस्य हुनुभयो। त्यो सदस्यता निवेदन दिएर त्यहाँ सदस्यता दिने चलन थिएन। तपाईँको वर्क हेर्थ्यो, एकदमै एउटा टिम वाच गरिरहने तपाईँको हरेक गतिविधिलाई, र एउटा परिपक्व अवस्था आएपछि स्वयं मिनापले आफ्नो बैठक बसेर त्यसलाई सदस्यता दिने त्यो चलन थियो। कसै कसैलाई लामो टाइमसम्म पनि राखिन्थ्यो। अनि त्यो साधारण सभा थियो, त्यो साधारण सभामा मलाई बोलायो। साधारण सभाको एक दिन पहिला बैठक भएको थियो जसमा मलाई सदस्यता दिने निर्णय गर्यो। अनि तपाईँ सदस्य हुनुभएको छ, तपाईँ साधारण सभा भोलि 8 बजेदेखि छ, आउनुहोस्। अनि म आएँ, त्यही दिन महासचिव बनाइदियो।
एकैचोटि। अँ, अँ।
त्यही दिन मलाई महासचिव र उहाँ प्रस्ताव गर्नुभयो आफै अध्यक्ष। हो, मलाई उहाँ जस्तो इनर्जेटिक मान्छे चाहिन्छ
योगेन्द्र शाह। उम्,
भनेर प्रस्ताव गर्नुभयो। कसैले नै भन्ने कुरो भएन, स्वीकार गर्यो। अनि त्यसपछि बस्ने ठाउँ छैन, जहिले पनि त्यो जानकी पुस्तक भण्डार उहाँको अगाडि म बस्छु। बसेर अब कोही ग्राहक हुन्छ, उहाँ इन्भल्भ ग्राहकमा पनि हुनुपर्छ, काउन्टरमा उहाँ बसिराख्नु भएको छ। अनि अनेकौँ तरिकाले मलाई अप्ठ्यारो हुँदै गयो क्या। अनि त्यहाँ अफिस छ नि, अफिस कहिले पनि खुला छैन, तालचा लगाएको छ अफिस। त्यो तालचा के थियो भने अष्टावक्रका अब साथीहरूले लगाउनु भएको थियो।
उम्,
यता चाबी नै थिएन, चाबी उहाँहरूसँग गयो भने खोज्यो भने छैन चाबी भनेर भनिदिन्थ्यो।
उम्,
अनि म एक दिन गएर त्यो तलचा तोडिदिएँ। उहाँहरूको जे जति सामान छरिएर पछि शिथिल भयो अलिक संस्था अष्टावक्र चेस क्लब। अनि त्यसलाई सबै सामानहरू सबै प्याक गरेर एक ठाउँ कुनामा राखिदिएँ। उहाँहरू आउनुहुन्छ भने आफ्नो गतिविधि गर्नुहुन्छ, खेल्नुहुन्छ वा के गर्नुहुन्छ। दुई चारवटा बेन्च सेन्च थियो त्यहाँ, सबै सफा गरेर सारा चिज गरेर हाम्रो एउटा अलमिरा पनि थियो त्यो काठको, अनि त्यो सबै मान्युट सान्युट उहाँको घरबाट, अध्यक्षजीको घरबाट ल्याएर त्यहाँ सुरु गरेँ क्या,
अच्छा।
किनकि सुरक्षित रूपमा थियो। त्यहाँ सुरु गरेँ। पछि त उहाँ अब हाम्रो एकजना साथी पछि द्वन्द्वको क्रममा मारिनु भयो, जो अष्टावक्रको सचिव हुनुहुन्थ्यो। उहाँले यो पूर्वतिरको कहाँको एउटा पातलो पातलो, त्यति बेला मेरो जिउ अलिक पातलो पातलो थियो कि, पातलो पातलो एउटा केटा आएछ, बडो उग्र छ कि भनेर उहाँ ताल चाहिँ तोडिदियो त है। अनि जे होस् त्यो त्यसपछि त्यहाँ नियमित गतिविधि गर्न थाल्यो। त्योसँगै जोडिएको अब लामो टाइम हामी त्यसलाई प्रयोग गऱ्यौँ।
अँ,
अलि रिहर्सलै गर्नुपर्दा त स्पेस थिएन, सानो घर थियो, मिटिङहरू हुन्थ्यो, बस्ने, भेला हुने, छलफल गर्ने यी कुराहरू भइरहेको थियो।
पुग्दैन थियो।
अनि रिहर्सल गर्दा हामी जाने नगरपालिकाको सभाकक्षलाई प्रयोग गर्थ्यौँ, माथि अलिक थियो त्यो घर। तपाईँको के भयो भने पछि त्यो गुठीले लिलामी, गुठीको त्यो घर थियो, गुठीले लिलाम गरिदियो, तर हामी त्यो छोड्ने पक्षमा थिएन।
उम्,
अनि गुठीले एउटा मेलोमेतो गरेर त्यहाँको व्यापारीसँग, किनकि त्यो प्राइम लोकेसन हो जनक चौक, अनि त्यो मेलोमतो गरेर के गरिदियो भने त्यो घर राति नै तपाईँको ठुलो पावरलाई युज गरेर रातारात तोडिदियो।
उम्, हो एकदम। तोडिदियो। अँ,
हामी त माने के भने हामी यस्तो परिस्थितिमा थियो, राजनीतिक त्यही अवस्था थियो, यस्तो परिस्थिति निर्माण भयो कि तर जनता एकदमै समर्थनमा उठ्थ्यो। जनता हरेक राजनीतिक दलदेखि लिएर हरेक तपाईँको सामाजिक व्यक्तिदेखि लिएर आम व्यक्तिहरू सबै आक्रोशित भयो यो घटनामा। ठुलो तपाईँको 5,000 10,000 जनता आएर मिनापको तपाईँको उमा आयो, समर्थनमा आयो। र त्यसपछि अब यो कुरोलाई अगाडि बढाउने कानुनी रूपमा त के थियो भने उहाँहरूको स्वाभाविक रूपमा पोइन्ट बलियो थियो, किनकि लिलामी आफ्नो जग्गाको लिलामी गर्न पाउँछ गुठीको नियमअनुसार, र त्यो अनुसार गर्दा तपाईँको लिलामी तपाईँले कबुल गर्नुभएको थियो, त्यसमा हामीसँग कानुनी आधार कमजोर थियो। अनि त्यो गुठीले नै तपाईँको जनताको प्रेसरले हामीलाई समर्थनले गर्दा के गर्यो भने राम त्यहीँनिर रामसर छ, जुन पोखरीको डिल हो रामसर, त्यहीँनिर राम मन्दिरको तपाईँको यो उत्तरपट्टि, त्यो चाहिँ दक्षिणपट्टि पोखरीको डिलमा लगभग लगभग तपाईँको हामीलाई 10 धुरभन्दा बढी जग्गा हामीलाई दियो।
उम्, अँ, अँ, उम्।
अनि त्यो जग्गा दिएपछि हामी एउटा सानो घर बनायौँ, त्यो के भन्छ त्यो जस्ता छानाहरू हो, तर अलि ठुलो बनायो जसमा गतिविधि भइरह्यो।
टहरा स्टाइलको टहरा।
पछि के भयो भने हामी सारा स्थिति हेर्दा एउटा हामी थिएटर त्यहाँ बनाउनुपर्छ भन्ने सोचायौँ। थिएटर बनाउनलाई सारा संरचना त्यहाँ बनिसक्यो। हामी त्यो आइरनको पिलरदेखि लिएर माथि जस्ता सबै राख्यो, त्यो अब पर्खाल लगाउनु पर्ने र यी कामहरू मात्रै थियो बाँकी। अनि त्यति बेला जनकपुरमा एउटा नीतिगत रूपमा पनि हामीले आग्रह गर्यौँ, एउटा पास भएको रहेछ। त्यो के हो भने खास गरी जुन जल क्षेत्रहरू हो, सरोवरहरू, पोखरीहरू, त्यसको ऐतिहासिक महत्त्व छ, सबैको ऐतिहासिक महत्त्व छ। अनि ती सरोवरहरूको जुन एउटा एरिया हो, जसरी नदी मापदण्ड छुट्यायो, त्यसै गरी तपाईँको त्यहाँ पनि मापदण्ड पोखरीको एउटा निश्चित एरियाभित्र संरचना निर्माण नगरौँ भन्ने कुरो भयो।
लागु भयो।
अब गर्दा त गरे, धेरै अहिले पनि छन्, सबै हटाउन सकेका छैन, तर हामी एउटा रिस्पोन्सिबल संस्कृतिकर्मी भएको कारणले अब चाहिँ हामी निर्माणतिर नजाउँ भनेर सोचमा पुग्यौँ र फेरि पनि गुठीसँग पहल गऱ्यौँ र भन्यौँ तपाईँ स्पेस हामीलाई दिनुहोस्, फरक स्पेस दिनुहोस् र यो स्पेस अहिले रहोस्, तपाईँलाई मन लाग्छ भने हटाउनु होला, वा कुनै संरचना निर्माण भयो भने हटाउनु होला, यो हामी छोडिदिन्छौँ। अनि त्यो हिसाबमा हामी लगभग लगभग त अहिलेको उच्च अदालत जनकपुर छ, त्यहाँ ठाउँमा हामी 3 कट्ठा जग्गा पायौँ र त्यसमा अहिले तपाईँको थिएटर कम्प्लिट भयो।
ए अच्छा,
थिएटर कम्प्लिट भयो, लाइट साइट आदि इत्यादि सबै लागिसक्यो। अलिकति तपाईँको मात्रै बाहिरी त्यो फर्सहरूको कामहरू बाँकी छ, अलि ग्रिन रुमहरू बनाउनु पर्नेछ, यी कामहरू बाँकी छ र यसपालि सम्भवतः यो सम्पन्न हुन्छ र उद्घाटन हुन्छ।
कस्तो राम्रो कुरा, बडा खुसी लाग्यो। ल, मिथिला नाट्य परिषदसँग कसरी अलिकति म नजिक भएँ भन्दाखेरि चाहिँ तपाईँका माध्यमबाट त्यहाँ सुनिल मल्लिकज्यूसँग मित्रता भयो होइन, रामनारायण ठाकुर जस्ता कलाकारहरू, हाँस्य कलाकारहरू। अनि अर्को एउटा कुरा पनि छ, त्यो अनारबत्ती डोमनी तोर डोम कते गेले, त्यो नाच चाहिँ 51 सालमा राष्ट्रिय जनसांस्कृतिक मञ्चको एउटा अधिवेशन थियो, दोस्रो अधिवेशन, जनकपुरबाट त्यो टिमले त्यो नाच प्रस्तुत गरेको थियो।
डोम कता गेल।
अनि त्यति बेला त त्यो कसले गीत गायो त्यो मलाई त्यति थाहा भएन, तर पछि जब मैले त्यो गीतहरू फेरि सुने, युट्युबहरूमा पनि आयो, सबै सुने, त्यहाँ सुनिल मल्लिकको स्वर जस्तो लाग्छ मलाई, सुनिल मल्लिकज्यूको स्वर थियो। त्यो स्वर सुनेपछि चाहिँ म सुनिल मल्लिकजीलाई चिनी पनि राखेको सबै हिसाबले, अनि अझ म त्यो कनेक्ट हुन गएँ, किनभने त्यो नाच मलाई खुब मन परेको थियो होइन, एउटा चित्रण छ त्यसमा एउटा, त्यसले मलाई कनेक्ट गराएको थियो। जे होस् जनकपुरसँगको मेरो एउटा सम्बन्ध, त्यो एउटा भावनात्मक सम्बन्ध चाहिँ तपाईँकै कारणले जोडिएको छ त्यहाँ होइन। त्यसपछि त हामी बारम्बार त्यहाँ कार्यक्रम पनि गर्न गयौँ, सबै गरिरहेको छौँ। मैले एउटा देखेको कुरा चाहिँ जनकपुर रङ्गमञ्च, कला, साहित्य हर हिसाबले क्या, तपाईँ चाहिँ त्यहाँको मिथिला आर्टको कुरा गरौँ, साहित्यको कुरा गरौँ, संस्कृतिका कुरा गरौँ, हर हिसाबले अत्यन्तै समृद्ध छ। तर अझै पनि त्यसमा चाहिँ नेपालको मूलधारको संस्कृति, मूलधारको कला, मूलधारको रङ्गकर्म, नाट्यकर्मसँग अलिक जोडिएको छैन कि अथवा नजोडिएको हो कि जस्तो म महसुस गर्छु। मलाई त्यस्तो फिल हुन्छ कि यो अझै मूलधारमा आएन, जुन आउनु पर्यो, जति त्यसको चर्चा परिचर्चा मूलधारको रङ्गमञ्चमा वा कलामा वा अरू चिजमा हुनुपर्थ्यो त्यति भएन कि जस्तो मलाई लाग्छ। त्यसको कारण चाहिँ के होला, तपाईँले कसरी हेर्नु भएको छ यसलाई?
म यसलाई अब मलाई लाग्छ एउटा एङ्गलले यो प्रश्नको उत्तर पाउन गाह्रो छ, मात्र एउटा एङ्गलले दिन सकिँदैन। अब यो
यो मैले महसुस गरेको कुरा चाहिँ सत्य चाहिँ हो कि होइन? म त्यस्तो महसुस गर्छु।
होइन, यो सत्य हो, सत्य हो, तर यहाँ वैचारिक रूपमा कहाँनिर हाम्रो एउटा कन्फ्लिक्ट सुरु हुन्छ भन्नुको अर्थ सत्यभित्र पनि जुन हामी कहीँ द्वन्द्व छ कि भनेर खोजी गर्छौँ नि त, हामी त द्वन्द्ववादी पनि हौँ, अलिकति त्यो खोजी गर्छौँ त। अनि त्यसमा के छ भने नि हामी मूलधार मान्ने कसलाई? नेपालमा यो ठुलो बहस छ। नेपालमा एउटा विचित्रको मनोविज्ञान छ, काठमाडौँ भनेको मूलधार। म काठमाडौँबाट म तपाईँको विराटनगर गएँ भने उहाँ राष्ट्रिय कलाकार हो भनेर भन्छन्। म जनकपुरबाट विराटनगर गएँ भने उहाँ जनकपुरको कलाकार हो भन्छन्, म राष्ट्रिय कलाकार होइन भनेर। एक प्रकारको यो के हो भने मनोविज्ञान, जो यहाँको केन्द्रीय सत्ताले बनाएको मनोविज्ञान हो। त्यो केन्द्रीय सत्ताको जुन मनोविज्ञान हो त्यो नेपालमा जसरी तपाईँको अब यो एउटा भाषा, एउटा भेष, एउटा जाति अधीनस्थ जुन सत्ता वा पावरको एक्सर्साइज भयो, त्यसले एउटा मनोविज्ञान निर्माण गर्यो कि श्रेष्ठताको निर्माण मनोविज्ञान। म जति राम्रो मानिलिउँ, म मात्रै होइन, हाम्रो जनकपुरको रङ्गमञ्च जति राम्रो गरे पनि त्यसको स्वीकारोक्तिको अवस्था कमजोर छ। त्यसको कारण के हो भने यहाँ यो देशले अहिलेसम्म तपाईँको हेर्दा नेपाली बाहेक अन्य भाषाको परिकल्पनै गरेको छैन। अहिलेसम्म म गणतन्त्रको आजको दिनसम्म म गर्दैछु, अर्को भाषा, अर्को संस्कृति र अर्को कुनै चिज हामीले सोचिरहेको, अर्थात् यहाँले सोचिरहेको, काठमाडौँले सोचिरहेको भन्दा भिन्नले पनि तपाईँको केही खास हो भन्ने कुरो स्वीकार छैन, त्यो सोच्नै सकेका छैन। म राम्रो कविता लेखेँ भने त्यो कविता भनेको मैथिली भाषामा कविता लेख्नु भन्छ। कविताको स्तरीयताको कुरा हुँदैन। यहाँ जसरी मानिलियो अङ्ग्रेजीमा लेखितैमा त्यो उत्कृष्ट हुन्छ कि भन्ने मनोविज्ञान भयो, किनकि ऊ संसारभर बोलिने भाषा। त्यस्तो त छैन, अङ्ग्रेजीमा पनि झुर छ झुर चिज छ। त्यसै गरी नेपालीमा झुर छ झुर छ, झुर रङ्गमञ्च पनि होला नेपालीमा, उत्कृष्ट रङ्गमञ्च पनि गर्ने मान्छे होला, ऊ झुर उपन्यास लेखक पनि होला, राम्रो उपन्यास लेखक पनि होला। भन्नुको अर्थ गुणवत्ता जुन हो त्यो प्रदर्शनकारी कलामा त्यो प्रदर्शनकै आधारमा हुन्छ र सृजनाको भनौँ न सृजनाकै आधारमा त्यसको गुणवत्ताको निर्धारण हुन्छ र त्यसलाई मूल स्ट्रिम मान्नुपर्छ भन्ने मेरो सोच हो।
एकदम ठिक।
त्यो मामलामा के भयो भने म मान्छु कि यो देश के भयो भने अरूले यदि गरे, कोही यदि गीत गाएका छन्, राम्रा गीत गाएका छन् भने उसले आफ्नै मेहनत र आफ्नै लगानी र आफ्नै साधनाबाट उत्कृष्ट भएका छन्। राज्यले त्यसलाई कुनै किसिमले रिकग्नाइज गरेको छैन। एउटा भाषा बाहेक अन्य भाषाका लेखक, कलाकार, सर्जकलाई रिकग्नाइज गरेन। अब त्यो रिकग्नाइज एक त गरेन भने त्यो क्षेत्र त बिस्तारै बिस्तारै ह्रासतिर जान्छ नि त। म किन गर्ने, होइन म गीत गाएर के पाउँछु, म भोकै भोकै गीत गाएर पाउँछु के भनेर बिस्तारै त्यस्तो क्षेत्रमा एक प्रकारको उदासीनता हाबी हुँदै जान्छ। त्यो हाम्रो देशमा भएको हो। अनि त्यसको तपाईँ एउटा जबरजस्त म उदाहरण मलाई लाग्छ, यो जबरजस्त नहुन पनि सक्छ है। फेरि तपाईँ हेर्नुहोस्, जति पनि नेपालमा जनजातिहरू छ सबैको आफ्नो भाषा छ। मगरको, तमाङको, राईको, लिम्बूको, जति पनि अब यतातिर सबैको आफ्नो भाषा छ, आफ्नो संस्कृति छ, आफ्नो संस्कार छ, आफ्नो जीवनशैली छ, आफ्नो जीवन पद्धति छ, त्यसभित्र आर्टहरू छ। तर आज तपाईँ हेर्नुहोस्, केही चिज जीवित राखे पनि उनको सृजनात्मक क्षेत्रमा लगभग लगभग उनी माने सबै यो मूल स्ट्रिमका कारणले है, मूल स्ट्रिमको जुन सोच हो सबैले आफ्नो भाषा छोडिसक्यो। उसको अभिव्यक्तिको माध्यम अब आफ्नो भाषा रहेन। कविता लेख्दा पनि आफ्नो भाषामा होइन, नेपालीको उत्कृष्ट। अब हेर्नुहोस्, लिड गरिरहेको बैरागी काइलादेखि आजको पिँढीसम्म श्रवण मुकारुङसम्म लिड गरिराख्नु भएको छ नेपाली लिटरेचरलाई। कुनै बेला नेवारी भाषाका लेखक साहित्यकारहरू नेपालीलाई लिड गर्यो। यो सबै के हो भने म तमाङ भाषामा वा म नेवारी भाषामा लेखेपछि मेरो अभिव्यक्ति जुन हो एउटा निश्चित परिधिमा मात्रै हुन्छ, सानो परिधिमा हुन्छ। यसलाई ठुलो परिधिमा लैजानु छ भने र हामी राष्ट्रिय मूल स्ट्रिममा आफूलाई स्थापित गर्नु छ भने हामी नेपालीमा जानुपर्छ भन्ने मनोविज्ञानको कारणले यो हो। मलाई लाग्छ यो उचित होइन। यदि यही भएको भए समुचा एसियामा सर्वप्रथम तपाईँको नोबेल पाएको भारतका रविन्द्रनाथ ट्यागोर, जो बङ्गाली भाषाका कवि थिए, कुनै त्यहाँको राष्ट्रभाषा हिन्दीका कवि थिएनन्। अर्थात् जो राष्ट्रभाषा छैन त्यसभित्र पनि उत्कृष्ट रचना हुन सक्छन्। यदि उत्कृष्ट प्रतिभा हो, उत्कृष्ट साधना हो उसको भने उत्कृष्ट हुनुपर्छ र हामी त्यही रूपमा रिकग्नाइज गर्नुपर्छ स्टेटले, जसले नेपाली भाषाका लेखकलाई, नेपाली भाषाका नाट्यकर्मीलाई, नेपाली भाषाका सिनेमाकर्मीलाई जसरी सम्मान दिन्छ, जसरी सुविधा दिन्छ र जसरी रिकग्नाइज गर्छ, त्यसै गरी थारू भाषामा पनि काम गर्ने, मगर भाषामा पनि काम गर्ने वा अन्य कतै बसेर, रोल्पामा बसेर होस् कि धनुषामा बसेर होस् कि मुस्ताङमा बसेर होस् काम गरिरहेको छ।
चलचित्रकर्मी।
यदि त्यही रूपमा यो स्टेटले हेरेको भए आज यो प्रश्न जन्मिँदैन थियो। हामी मूल स्ट्रिम भनेर काठमाडौँमा खोजिरहनु, काठमाडौँको चौरा सडकमा खोजिरहनु आवश्यक थिएन। हाम्रो जहाँ काम गरिरहेको छ जसले, त्यही मूल स्ट्रिमको एउटा रिप्रेजेन्टेटिभ बन्थ्यो क्या।
यसमा नि एउटा कुरा, हामीले पञ्चायतकालमा चाहिँ पञ्चायती व्यवस्थालाई दोष दियौँ, खास गरी विभिन्न भाषाभाषी कला साहित्य संस्कृतिको विकास हुनमा चाहिँ, विकास नहुनमा चाहिँ त्यति बेलाको व्यवस्था दोषी थियो भन्यौँ हामीले। त्यसै कारणले गर्दाखेरि सम्पूर्ण जाति भाषा धर्म संस्कृति सम्प्रदायको मान्छेहरूले 46 सालमा आन्दोलन गरे, त्यसले पुगेन, 62मा गणतन्त्रको लागि आन्दोलन गरे होइन। यो अहिले त व्यवस्थै परिवर्तन भएर अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ, जहाँ चाहिँ 7वटा प्रदेश होइन, अहिले चाहिँ अलग अलग 753वटा चाहिँ स्थानीय निकाय यति छ। यसले पनि यो परिवर्तन ल्याउन नसकेको हो। यसो हो भने चाहिँ व्यवस्था होइन कि हाम्रो मानसिकता चाहिँ दोषी हो, राजनीतिक व्यवस्था चाहिँ दोषी होइन, हाम्रो मानसिकतै चाहिँ दोषी हो, जसका कारणले आज पनि त्यो काठमाडौँ उपत्यकाभन्दा बाहिरका चिजहरू, बाहिरका अन्य कला साहित्य संस्कृतिका चिजहरू चाहिँ अझै एउटा राष्ट्रिय स्तरमा त्यसलाई मान्यता प्राप्त नभएको अवस्था हो। के लाग्छ तपाईँलाई, के हो त्यो चाहिँ?
तपाईँको प्रश्न एकदमै मजाको छ, गम्भीर। मलाई एउटा नाउँ बिर्सिरहेको छु, ठ्याक्कै तपाईँ भनिरहँदा म नाउँ स्मरण गर्ने प्रयत्न पनि गरेँ तर भएन। तर उहाँ अफ्रिकन कवि हो कि जो उहाँ भन्नुहुन्थ्यो, सबभन्दा के हुन्छ भने शासन गर्नलाई उसले आफ्नो जुन भाषिक र सांस्कृतिक विरासत हो वा गौरवबोध हो त्यसलाई खतम पार्नुपर्छ, नत्र शासन गर्न सकिँदैन। उसले आफूले गाएको गीत, आफूले बनाएको खाना, आफूले लगाएको लुगा केही मन पर्न छोड्छ एउटा निश्चित समयमा आएर। अनि त्यसको गौरवबोध र त्यसको जुन स्किल्ड केही परम्पराबाट आएको चिजहरू हो त्यो छुट्दै जान्छ उसँग। किनकि सिकाइ हाम्रो अहिले पनि हामी भन्ने हो भने तपाईँको इन्डिजिनियस नलेजको हामी कुरो गर्दैछौँ, त्यसभित्र धेरै ज्ञानका कुराहरू छन्। त्यो भाषा मर्यो भने त्यो ज्ञान पनि मर्छ कि। र त्यो ज्ञान के हो भने भाषामा मात्रै होइन, त्यो तमाम चिजमा त्यसको लोकगीत, त्यसको लोकसङ्गीत, त्यसको पर्फर्मिङ आर्टहरू जुन विभिन्न टाइममा पर्फर्मिङ आर्ट म अलग्गै रूपमा भने, तर जति जात्रा हुन्छ, जति उत्सव हुन्छ, त्यसभित्र त आर्टहरू पनि छ, त्यो सबैभित्र नलेज पनि छ।
एकदम।
आज हामी चन्द्रयान मङ्गलमा गयो कि पृथ्वीमा वो के कहे चाहिँ चन्द्रयान गयो वा के गयो मङ्गलमा भनेर ठुलो वा एआईको कुरा हामी गर्दैछौँ, एआई भनौँ न लेटेस्ट कुरा गर्दैछौँ।
मङ्गल ग्रह, चन्द्र ग्रह।
तर म भन्छु कि जति बेला तपाईँको एउटा जाल फाल्ने आविष्कार माछा फसाउनलाई, किनकि मान्छेको सबभन्दा ठुलो आवश्यकता भोक थियो, कसरी खाने भने त्यति बेला सङ्घर्ष गरिरहेको थियो, त्यति बेला माछा कसरी निकाल्न सकिन्छ भनेर एउटा यन्त्र बनाउनु जो आफै खेत खन्नलाई, धान रोप्नलाई खेत खन्ने अवस्थामा हलोको प्रयोग गर्यो, काठको हलो बनाएर त्यसलाई गोरुको रूपमा प्रयोग गरेर जुन आविष्कार भएको थियो, त्यो ज्ञान परम्परा जसरी विकसित गर्यो हाम्रा पुर्खाहरूले, त्यो सामान्य आविष्करण थिएन, ठुलो आविष्करण थियो त्यो।
थिएन।
त यी नलेजहरूलाई कसरी समाप्त पार्ने है, त्यो गौरवबोधलाई कसरी समाप्त पार्ने भन्ने सत्तामा दुईटा सोच जुन तपाईँ भन्नुभयो, सोचै हो भनेर भन्नुभयो नि, त एउटा के हुन्छ, तपाईँ व्यवस्था परिवर्तन गर्नुहुन्छ। व्यवस्था परिवर्तन र अवस्था परिवर्तनमा बडो भिन्नता छ ठुलो। त्यो सोच अहिले पनि त्यही राजा र रङ्क, राजा र रैतीको छ। माने एउटा जुन समुदाय हो जो तपाईँको एउटा निश्चित राजनीतिक व्यवस्थामा जसले तपाईँको यो प्रयोग गरेर अरू भाषालाई, अरू त्यहाँका नागरिकलाई, अरू भाषाभाषी नागरिकलाई जुन तपाईँको आउन दिएन, पाखामा राख्यो, किनारामा राख्यो, त्यो त अहिले पनि त्यही वर्ग सत्तामा छन् नि त, त्यो त परिवर्तन भएको छैन। तपाईँको संविधान परिवर्तन भयो, कानुन परिवर्तन भयो, त्यो कहाँ छ हेर्नुहोस् न। अहिलेको समयमा नेपालको संविधानले मातृभाषा शिक्षालाई ग्यारेन्टी गरिदियो, ठिक छ, तर त्यसलाई अवलम्बन गर्ने कसले हो? त्यसलाई इम्प्लिमेन्टेसन गर्ने को हो? जो नीतिगत तहमा बसेछ। एक बाँकी के गर्यो हेर्नुहोस्, हिजोसम्म नेपाली भाषा राष्ट्रभाषा थियो। आजको दिनमा संविधानले नेपाली भाषा कामकाजको भाषा कति चतुराईपूर्वक निर्णय छ संविधानमा। कामकाज देवनागरी लिपिमा लेखिएको नेपाली भाषामा हुनेछ र बाँकी भाषाहरू राष्ट्रिय भाषा हुनेछन्।
लिपिमा
माने भाषाको समस्यालाई यो संविधान सभाले डस्टबिनमा राखिदियो। फेरि उयो जुन महेन्द्र मात्रै म भन्दिनँ, म त भन्छु गोर्खा राज्यको स्थापनादेखि जुन एउटा हो ट्र्याक बनायो, त्यो ट्र्याकमा एउटा नवीन किसिमले एउटा सोच ल्यायो महेन्द्रले, जुन अब पठन पाठनका माध्यमदेखि हरेक कुरामा अलिकति बाहिरी कुराहरू थियो त्यसलाई हटाउने र सबै कुरा नेपालीमा ल्याउने भन्ने कुरो महेन्द्रले ल्यायो।
देखि
त त्यो चिन्तन तपाईँको अहिलेको संविधानमा पनि त्यही हो, त्योभन्दा त भिन्न होइन। सबै मिडियम परीक्षाहरू नेपाली भाषामा हुन्छ, लोकसेवा नेपाली भाषाको मिडियममा हुन्छ। म कसरी सामना गर्न सक्छु तपाईँको? माने तपाईँ यदि नेपाली भाषी हुनुहुन्छ र म गैर नेपाली भाषी छु भने तपाईँसँग कसरी लड्न सक्छु म? किनकि भने म जन्मेदेखि मेरो अर्को भाषामा आएको छ, मेरो पढाइमा तपाईँको म कति भाषालाई कन्ट्रोल गरौँ र म कति नलेज आर्जन गरौँ। अहिले हेर्नुहोस्, तपाईँको धेरै ठाउँमा छ यही सङ्घीय लोकसेवा भारतको, तपाईँ त्यहाँको अब भारतमा भन्ने हो भने मैथिली र नेपालीको स्थान अत्यन्त न्यून छ भाषाभाषी बोल्ने, तर तपाईँ आफ्नो भाषाको मिडियममा परीक्षा दिन सक्नुहुन्छ। त्यो गभर्मेन्ट अफ इन्डियाले त्यो ल्याएछ, किनकि अष्टम अनुसूची एउटा अनुसूची बनायो उनीहरूले र त्यो अनुसूचीमा दर्ज भएका, अब त्यसको लागि मात्रै राजनीतिक समर्थनले हुँदैन। अष्टम अनुसूची भनेको एउटा भाषाको तपाईँको क्वालिटीहरू मापन गर्ने एउटा विज्ञ टोली हुन्छ, जसले गभर्मेन्टलाई तपाईँको सिफारिस गर्छ कि अब हाम्रो देशमा फेरि पनि अष्टम अनुसूचीमा सामेल गर्न सक्ने भाषा हैसियतमा आएको छ कि छैन।
यी यो भाषाहरू
हो, तपाईँको राजनीतिक पावर पुग्यो भने जे पनि निर्णय गराउन सक्ने त्यो छैन। एक अहिले त्यसमा पनि एउटा डेभलप गर्यो। म इन्डियाकै उदाहरण किन दिएँ भने इन्डियामा त तपाईँको हाम्रो नजदिक हो, त्यस्ता प्र्याक्टिस भइरहेको, हामी नजिकबाट हेर्छौँ नि त्यस्ता प्र्याक्टिसहरू।
नजिक छ, नजिक छ।
अहिले तपाईँको एउटा अझै भारत सरकारले एउटा प्रस्ताव ल्यायो, प्रस्ताव होइन, त्यसमा काम गर्न सुरु गरिसक्यो, एउटा नियम बनायो, कानुन ल्यायो, जुन कानुनमा क्लासिकल भाषा, भारतका क्लासिकल भाषाहरू, शास्त्रीय भाषाहरू भनेर एउटा कानुन बनायो र त्यसमा कुन कुन भाषालाई समावेश गर्ने भनेर गत वर्ष तपाईँको बङ्गाली र असमिज भाषा पर्यो।
शास्त्रीय भाषाहरू
त्यसमा मैथिली केही कारणले चुक्यो, त्यसको लागि प्रस्ताव बनाएको र ठुलो प्रस्ताव, मसँग त्यो प्रस्ताव पठाएछ साथीहरूले, यति मोटो प्रस्ताव छ त्यो बनाउनलाई, के के कारणले यो शास्त्रीय भाषा हो। तर त्यहाँ एउटै समस्या पर्यो, त्यसको लागि एउटा अनिवार्य के गरेको छ भने त्यो प्रदेशको मुख्यमन्त्री अर्थात् सरकारले रिकमेन्डेसन चाहिँ गर्नुपर्छ। त्यो रिकमेन्डेसन गतमा गरेन मैथिलीको, यसपालि रिकमेन्डेसन गर्दैछ, अब प्रेसर पर्यो गर्दैछ, सायद यसपालि मैथिली पनि क्लासिक बिहार
अहिले कुन चाहिँ प्रदेशले गर्दछ यो? बिहारले।
ऊ बन्दैछ, सायद यसपालि बन्छ जस्तो हामी आश गरौँ। त हामी कहाँ तपाईँको के भयो? तपाईँ भन्नुहुन्छ भने नेपालको सबभन्दा प्राचीन संस्कृत पछिको भाषा, संस्कृतलाई छोडिदिने हो भने सबभन्दा प्राचीन, सबभन्दा समृद्ध, अब नेपाली अहिलेको युगमा तपाईँको एउटा विश्वस्तरीय भाषा बन्यो। त्यसको अनेकौँ कारणहरू छ, त्यसमा हामी जाउँला फेरि आवश्यकता पऱ्यो भने के कारणहरू छ। त्यसको लिट्रेचर यति समृद्ध भयो, आर्टहरू यति समृद्ध हुँदै गएको छ, त्यसको कारणहरूको विषयमा हामी एनालाइसिस गरौँला। तर म सामान्य रूपमा भन्छु कि यहाँको सबभन्दा संस्कृत पछिको प्राचीन साहित्य पनि भएको संस्कृत र समृद्ध साहित्यिक परम्परा भएको भाषा मैथिली र नेवारी हो।
जोसँग वर्षौँ वर्षका 1000 वर्षको त लिखित साहित्यको इतिहास छ र त्यो पनि नेपालमा छ।
त्यसको बिचमा अन्तर सम्बन्ध पनि छ।
अन्तर सम्बन्ध छ होइन।
अन्तर सम्बन्ध पनि छ।
नेपाली मैथिली, म तपाईँलाई एउटा उदाहरण दिउँ। म भर्खरै एउटा कार्य गरेँ, एउटा कार्य मेरो भर्खर पुस्तक आएको छ, त्यो 3वटा मध्यकालीन नाटकहरूको त्यो देवनागरी लिपिमा लिप्यान्तरण गर्ने र त्यसको अध्ययनको सहितको एउटा बुक आएको छ। विषय चेन्ज भएन भने म त्यो भन्छु अलिकति। त्यो पहिलो नेपालमा लेखिएको त्यो पहिलो नाटक हो, लेख्य नाटक नेपालको, त्यो धूर्त समागम जो सिंहदरबार गढ दरबारमा ज्योतिरीश्वर भने कवि शेखराचार्य ज्योतिरीश्वर उहाँले लेख्नुभयो धूर्त समागम। त्यो नाटक मूल रूपमा संस्कृतमा छ, तर गीतहरू केही मैथिलीमा प्रयोग भएको छ। त्यसैले हामी पनि अनर लिउँ भनेको त्यो सुविधा लिउँ। अनि त्यो हिसाबमा र नेपालमा लेखिएको पहिलो नाटक संस्कृतमा भए पनि त्यो नाटक र दुईटा नाटक, एउटा सबभन्दा बढी मल्लकाल मध्यकालमा र मल्लकालमा लेखिएको नाटक मैथिली भाषाको नाटक तपाईँको भूपतिन्द्र मल्लले लेख्नु भएको छ। 32वटा भन्दा बढी नाटक छ उहाँको, अहिले पनि हाम्रो अभिलेखालयमा छ। र त्यसपछि मल्लकालको अन्तिम राजा जो बडो संवेदनशील हुनुहुन्थ्यो, सायद राजनीतिक कारणले उहाँले जुन अवस्था भोग्नुभयो, उहाँको अवस्था बडो विचित्र लाग्छ त्यो पात्रको मलाई यसो इतिहास हेर्दा, रणजित मल्ल।
जयप्रकाश मल्ल, रणजित मल्ल।
अनि रणजित मल्लको एउटा मैथिली भाषाको नाटक, यो 3वटाको लिप्यान्तरण गर्ने कार्य प्रकाशित भयो। म त्यो प्रोजेक्टको म आफै कोअर्डिनेसन गरेर कम्प्लिट गरेँ। म तपाईँलाई भनौँ कि कमाल हो, त्यो भाषा मैथिली भाषाको नाटक हो, लिपि नेवारी हो, नेवारी लिपिमा छ, अहिले पनि सुरक्षित छ हाम्रो अभिलेखालयमा।
भाषा मैथिली छ, लिपि रञ्जना, नेपाली रञ्जना लिपि छ,
नेवारी छ। अहिले रञ्जना पनि नभनौँ, नेवारी लिपिको एउटै रूप छैन कि, त्यसैले अब रञ्जना भनिने मात्रै हो, तर प्रचलित अब लिपि भन्यो त्यति बेलाको त्यो लिपि तपाईँको मैथिली र सँग बहुत नजदिक छ त्यसको संरचनाहरू है।
नेवारी। अच्छा अच्छा,
एउटा सायद नयाँ लिपि विकास त्यति बेला भएको हो कि के हो, त्यो लिपि विज्ञहरू बढी भन्नु होला, तर म यहाँको लिपि विज्ञहरूलाई युज गरेको छु। त्यसमा दिनेश राज पन्त, शरद कासा, उहाँ पाटन विश्व माने क्याम्पसमा पढाउनुहुन्छ लिपि, उहाँहरूलाई माने सहयोग लिएर, उहाँहरूको सहयोग लिएर यो कार्य सम्पादन गरेको छु। र यसमा सम्पादन कार्यमा डाक्टर रामअवतार यादव, उहाँको विद्वतालाई पनि प्रयोग गरेँ त्यसमा। जे होस्, म के भन्छु भने नि, यो एउटा प्र्याक्टिस थियो, हाम्रो स्टेटको एउटा प्र्याक्टिस थियो के यो प्र्याक्टिस हामीले किन छोड्यौँ त? हाम्रो त्यति बेलाका साहित्यका भाषा अब संस्कृत थियो नै, तपाईँको मैथिली र नेवारी सबै प्रयोग भइरहेको थियो यहाँ, यही काठमाडौँमा भइरहेको थियो।
भइरहेको थियो। एउटा ठ्याक्क सम्झाइ बेला भनिहाल्छु, रामकृष्ण दुवालले वसन्त गीत गाउनुहुन्छ वसन्त पञ्चमीमा, श्याम सुन्दर असाध्यै मिठो गीत छ।
एकदम एकदम सुनेछु
त्यो धेरै पुरानै गीत होला, म त्यसको तिथिमिति मलाई थाहा छैन, तर जे होस् त्यो 400-500 वर्ष या अझ त्योभन्दा बढी पुरानो हुनुपर्छ। त्यो पनि मैथिलीमै छ त्यो।
एकदमै। म तपाईँलाई भनौँ, एउटा के भयो भने, एउटा त अब यो काठमाडौँ अभिलेखालयमा भने म त्यति मात्रै होइन, एउटा उदाहरण दिएर अलिकति यसमा आउँछु म। अहिले काठमाडौँको अभिलेखालयमा जति बेला तपाईँको खास गरी यो राम जन्मभूमि विषयमा एउटा राजनीतिक विवाद सृजित भएको थियो, हाम्रो प्राइम मिनिस्टर, त्यति बेलाको प्राइम मिनिस्टरले यो राम जन्मभूमि, रामको जन्मभूमि माडी हो भनेर भनिरहेका, देशको प्रमुख कार्यकारी हुनुहुन्थ्यो, उहाँको अभिव्यक्ति भएपछि त्यो हलचल हुने स्वाभाविक थियो। एउटा बहस पनि प्रारम्भ भयो, बौद्धिक बहस पनि प्रारम्भ भयो र त्यो गयो। त्यति बेलाको म कुरो गर्दैछु, म पनि अलिकति इन्ट्रेस्टेड भएँ, के हो त अलिकति बुझौँ न, केही कुराहरू लेखेँ पनि मैले। तर म अलिकति त्यही अभिलेखालयमा पनि गएँ कि खोजबिन गरेँ त्यसमा, किनकि तपाईँको त्यो इटालियन एउटा जुन खास गरी गीता प्रेसको जुन अब वाल्मीकि रामायण नै आदि रामायण हो, त्यो कथाको सूत्र त त्यहीबाट सुरु हुन्छ रामकथाको। त त्यो वाल्मीकि रामायणको विषयमा अलिकति जानौँ बुझौँ भन्दा तपाईँको इटलीको गोरासियो भन्ने त्यसको एउटा रिसर्चर जसले काम गर्नुभएको छ यस विषयमा, र उहाँले के पनि भन्नुभएको छ भने कि जबसम्म नेपालमा रहेको अभिलेखालयमा रहेको जुन नेपालमा रहेको जुन पाण्डुलिपि हो जसको अध्ययन हुँदैन तबसम्म वाल्मीकि रामायणको विषयमा सही कुराहरू आउँदैन प्रकाशमा,
त्यतिसम्म भन्नुभएको छ।
अनि यो इन्फर्मेसन मैले पाइसकेपछि म अलिकति जाउँ न त हेरौँ न कहाँ रहेछ भनेर खोज्दा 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 अनि अभिलेखालयमा रामायणको प्रतिहरू छ, तर त्यही प्रति के हो, त्यही जुन गोरासियोले भनेको प्रति छ कि छैन, त्यो नेपालको सबभन्दा पुरानो अहिले वर्ल्डमा रहेको जति पनि प्रतिलिपिहरू छ त्यसमा संसारको सबभन्दा पुरानो प्रतिलिपि हामीसँग छ।
ओहो,
जो 1020 मा प्रतिलिपि गरिएको। अहिले जुन वाल्मीकि रामायण तपाईँ पढ्दै हुनुहुन्छ त्यो लगभग 16वीं 17वीं शताब्दीको हो, जो खासमा लाहौरमा यो भेटेको थियो,
पछि मात्रै, यो 400 वर्ष अगाडि मात्रै भयो।
400 वर्ष अगाडिको प्रतिलिपि हो, 1020 को हो र त्यो एउटा मैथिलले गरेको हो, त्यो नेवारी लिपिमा हो, लेख्ने मान्छे मिथिलाको श्रीकर कायस्थको छोरा के भनेर लेखेको छ त्यसमा, मसँग छ त।
र त्यो चाहिँ 1020को, लगभग 1000 वर्ष अगाडिको। उसले
म पछि तपाईँको त्यहाँको 720 फोलियो पेज छ, त्यसमा 24,000 पदहरू छन् र त्यो म तपाईँको 42,000 रुपियाँ त्यहाँ तिरेर म लिएको छु, अहिले लिएको छु है, छ मसँग अब त्यो पाण्डुलिपि।
अच्छा,
त त्यो माइक्रोफिल्ममा छ त्यहाँ। भन्नुको अर्थ के देखियो भने त्यो पनि नेवारी लिपिमा छ, संस्कृत भाषाको नाटक हो, अथि रामायण त संस्कृतमा छ, तर लिपि के प्रयोग भएको छ नेवारी छ, देवनागरी छैन, किनकि देवनागरी प्रचलनमा थिएन,
संस्कृत नेवारी छ, थिएन।
छँदै थिएन। या त मिथिलाक्षर थियो या त नेवारी अक्षर थियो। त्यो कुरोलाई के गर्यो भने हाम्रो यो सत्तामा बस्नेहरू जुन एउटा टिम थियो त्यो यो धरोहरलाई कसरी नष्ट गर्ने भन्नेमा लाग्यो। तपाईँ हेर्नुहोस् त 2014 सालमा प्रज्ञा प्रतिष्ठानको स्थापना हुन्छ यहाँ। अहिलेसम्म यो अभिलेखालयमा रहेको पुरानो र प्राचीन ग्रन्थहरू हो, न त्यसको एउटाको अध्ययन गराएको छ, न त्यसको माने त्यो लेभलको, न त्यसको विश्लेषण गराएको छ, न त्यसको लिप्यान्तरण गराएको छ, न त्यसलाई संसारमा कसरी लैजाने भन्ने प्रयत्न गरेको छ। यदि भएको छ भने कोही व्यक्तिगत स्कलरले गरेको छ, राजेशजीले गर्नुभएको छ, रमेशजीले गर्नुभएको छ, यस्तो छ जो नेपाली भाषी पनि केही गर्नु एक आठजना गर्नुभएको छ, केही नेपाली भाषी गर्नुभएको छ, धेरै केही मैथिली भाषीले गर्नुभएको छ र धेरै विदेशीहरूले आएर गरिदिएको छ।
त्यसको कुनै
तर अहिले पनि 10% पनि भएको छैन।
संस्थागत प्रयत्न भएको छैन।
हाम्रो सरकारले केही पनि गरेको छैन, सरकारै बन्दैन त्यो। सरकार के भन्छ, हलुको सोच सुरुदेखि अहिलेसम्म त्यो एकाडेमीहरूको छ, वा एकाडेमी मात्रै म भन्दिनँ, गभर्मेन्टको जति पनि तपाईँको सरकारवाला निकायहरू छ त्यसको, कि म राजेशजीको एउटा कविता कृति छापिदियो भने उहाँ त मेरो म प्रति एकदमै उदार भाव राख्नुहुन्छ, मेरो समर्थनमा आउनुहुन्छ, मलाई एकदमै म मेरो मान्छे बन्नुहुन्छ। यस्तो सानो सोच लिएर राष्ट्र हुन्छ? आफ्नो राष्ट्रको सम्पदालाई नष्ट गर्ने यहाँको शासक वर्ग। त्यो कारणले गर्दाखेरि के भयो भने हाम्रो इतिहास नै साँगुरियो। हाम्रो नाटक सुरु भयो 14वीं शताब्दीमा लेखियो धूर्त समागम। हामी नाटक युनिभर्सिटीमा पढाउँदा नेपाली नाटकको इतिहास पढाउँछौँ, त्यो बालकृष्णबाट, पहलवान सिंह स्वरबाट सुरु गरिदिन्छौँ, 100 वर्ष भएको छैन। त हामी नेपालको इतिहास पढाउँदैछौँ वा नेपालको विषयमा जानकारी गराउँदैछौँ कि के गर्दैछौँ? यो एकाडेमिक रूपमा यो आफ्नो कङ्गालपनलाई देखाउने एक कि हामी कङ्गाल नै छौँ, केही छैन हामीसँग। अर्कोतिर तपाईँको दमनको सिद्धान्त, अरू कोही होइन हामी बाहेक, सबैलाई खतम गर्नु, अन्तरमा त्यो अन्तर्निहित छ। यस्तो देशमा आजको दिनमा मान्ले कोही एकजना मान्छे प्रतिबद्धतापूर्वक कि म मैथिली भाषामै वा म नेवारी भाषामै थिएटर गर्छु, म नेपाली, म मगर भाषामै कविता लेख्छु, म राई भाषामै कथा लेख्छु भनेर आँट पनि गरिरहेको छ भने त्यसलाई म त भन्छु सेल्युट गरौँ र सलाम गरौँ। त्यो मूल स्ट्रिममा छ कि छैन भन्ने नसोचौँ।
बडा रोचक कुराहरू भन्नुभयो। मलाई अझै एउटा के लाग्छ भन्दाखेरि मिथिला त राजा जनकको पालाबाटै त्यो ज्ञान उत्पादन गर्ने एउटा केन्द्र थियो। अब बुद्धकालीन याज्ञवल्क्य त्यति बेलाका चर्चित दार्शनिक थिए। भन्नुको मतलब के हो भने आजभन्दा 2000 वर्षभन्दा अगाडिदेखि चाहिँ मिथिला ज्ञान उत्पादन गर्ने एउटा ज्ञानको स्रोतको केन्द्र थियो र त्यसको सम्बन्ध अहिले तपाईँले भनेकै कुराहरूलाई हामीले विश्लेषण गऱ्यौँ भने चाहिँ काठमाडौँसँग थियो। काठमाडौँसँग त्यति बेला गोर्खा राज्य त थिएन, काठमाडौँ छुट्टै राज्य थियो।
थिएन,
काठमाडौँ राज्यसँग मिथिलाको त्यो एउटा घनिष्ठ सम्बन्ध केबाट पनि देखियो भन्दाखेरि त्यति बेला भाषा त्यताको, लिपि यताको प्रयोग हुन्थ्यो। अर्थात् त्यो बेलामा काठमाडौँ र मिथिलाको बिचमा चाहिँ ज्ञानको आदान प्रदान एकदम प्रभावकारी र सघन रूपमा भइरहेको थियो।
सघन रूप।
त्यो कहिलेबाट टुट्यो, कसरी टुट्यो, यसको चाहिँ केही अनुमान छ तपाईँले? र यसको कारण त तपाईँले भन्नुभयो राज्य सत्ता सञ्चालन गर्नेहरूको कारणले। यो 250 वर्ष अगाडिबाट त्यो प्रक्रिया अवरुद्ध हुँदै गयो कि अथवा बिचमा कुनै त्यस्ता घटनाहरू छन् जसले गर्दाखेरि काठमाडौँ र मिथिलाको त्यो ज्ञान आदान प्रदान गर्ने होइन, एक अर्काको चाहिँ संस्कार, संस्कृति, भाषा, साहित्य चाहिँ आदान प्रदान गर्ने त्यो टुट्यो? यहाँलाई चाहिँ के लाग्छ? मैले किन 250 वर्ष भनेको भने नेपाल एकीकरण चाहिँ 250 65 वर्ष भयो भनौँ न अब त अहिले त होइन, त्यो त्यस बेलादेखि चाहिँ यी सबै प्रक्रियाहरू रोकिएको हो कि अथवा त्योभन्दा अगाडिबाट सुरु भयो कि अथवा अब पछाडिबाट सुरु भयो?
म दुईटा कुरा जोड्छु यसमा। अब ज्ञान आदान प्रदानको त कुरो गर्ने हो भने तपाईँको यो काठमाडौँमा जुन सभ्यताको प्रारम्भ हो, त्यो गोपाल वंशी अब उतैतिरका मान्छेहरू थिए है, जो अब त्यति बेला भनौँ न अब एक प्रकारले राजा भन्नु पनि हो, पशुपालक युगको कुरा।
त्यो पशुपालन युगको कुरा।
किराँतहरू पनि यहाँ आए, सत्तामा बसे। पछि लिच्छवीहरू आए। लिच्छवीको कालमा केही लिटरेचर र आर्टमा काम भएको देखिन्छ सामान्य रूपमा है। त्यो पनि उतैका शासक थिए लिच्छवीहरू, तपाईँको वैशालीतिरबाट आएका थिए यहाँ। खास गरी जब तपाईँको सिमरौनगढ ध्वस्त भयो, गयासुद्दिन तुगलक त्यसमाथि आक्रमण गर्यो, गयासुद्दिन तुगलकको आक्रमणपछि सिमरौनगढ ध्वस्त भयो। अनि राजा आफ्ना भारदारसहित यहाँ काठमाडौँ,
यहाँ आउनु, यहाँ आयो
तर राजा आउन सकेन, बिच बाटोमै उहाँको मृत्यु भयो हरिसिंहदेव।
हरिसिंहदेव
देवल देवी यहाँ आउनुभयो। देवल देवी तपाईँको नेपालको इतिहासको तपाईँको यदि महिलाहरूको तपाईँ इतिहास नेपालको गोपाल वंशदेखि अहिलेसम्मको, कि नेपाल भनेको अहिले के बुझिरहेछ, 250 वर्षमा यो नेपाल बनेको त्यो होइन।
मात्रै बुझ्छ, तर त्यो होइन।
त्यस्तो सशक्त महिला, त्यस्तो पावरफुल महिला तपाईँले भेट्नु इतिहासमा गाह्रो छ देवल देवी जस्तो। जो काठमाडौँ माइतीमा आएको थियो, एक प्रकारको शरणार्थी भएर आएको थियो र पुरै तिनै प्रान्तको सत्ता माने काठमाडौँ, भक्तपुर र ललितपुर तिनवटै एक पटक यदि एक भयो त्यो देवल देवीको कारणले भयो, एक बनाइदियो देवल देवी, त्यो भएको हो।
काठमाडौँ, भक्तपुर, ललितपुर
त्यति बेला उहाँसँग ठुलो तपाईँको मिथिलाको विद्वानहरूको टिम आएको थियो, उहाँसँग लेखकहरू, विद्वानहरू, शास्त्रज्ञहरू विभिन्न टिम आएको थियो। र त्यसपछि के देखिन्छ भने खासमा अब रिसर्चमा अरू पनि मत आउन सक्छ, म उहाँहरूको मतलाई काट्दिनँ,
आउन सक्छ, आउन सक्छ, अध्ययनमा अरू पनि चिज आउन सक्छ।
तर के देखिन्छ भने उहाँहरू आएपछि काठमाडौँको त्यो प्राज्ञिक एकदमै स्तर त्यसपछि अर्कै भएको, त्यो घटनापछि
अच्छा,
सिधै आकाशिएको हो। अर्थात् के भयो भने सिधै तपाईँ भन्नुहुन्छ भने आर्यावर्त खण्डमा यो लेभलको सृजनात्मक कहीँ रूपरेखै छैन त्यो कालखण्ड।
त्यसलाई हामीले कहिलेकाहीँ इतिहासमा चाहिँ स्वर्णकाल पनि भन्छौँ।
एकदमै एकदमै हो।
कला संस्कृतिको चाहिँ
मध्यकाल मैथिली साहित्यमा त मध्यकाल भनेको मैथिलीको स्वर्णकाल भनेर भनिएकै छ, भनिएको
भनेकै छ त्यसलाई, त्यसलाई स्वर्णकाल भनेको छ, उच्च स्तरमा पुगेको थियो त्यो चरम विकासको एउटा।
पुगेको लिड आर्यावर्त खण्डमा त्यो लेभलको कामै छैन, कामै छैन त्यो लेभलको कहीँ। अनि अब म योसँग अरू पनि एउटा चिज जोडौँला, तर म अहिले तपाईँको प्रश्नमा यदि म गयो भने त्यसपछि म भन्छु कि एउटा दस्तावेजको रूपमा एउटा चिज भेट्यो भने म पनि खोज्दैछु, म पढेको थिएँ तर अहिले कहाँ भएर कहाँ गयो, म मदन पुस्तकालयमा गएर त्यो चिज गर्छु। तपाईँको हिमालको एउटा अङ्क निस्केको थियो, मिथिला विशेष अङ्क
हिमाल खबर पत्रिकाको
म्यागजिनको, जसमा यीसँग सम्बन्धित कुराहरू छ। तपाईँ याद कहाँसम्म छ भने नुवाकोटमा मिथिला डाँडा छ, नुवाकोट।
अच्छा।
र यहाँ तपाईँलाई भनिदिउँ कि यहाँ के भयो भने तपाईँको पहिलो जुन गोर्खा राज्यको उपत्यकामा विजय पश्चात सबभन्दा पहिला दुईटा कुरा त्यहाँ भएको देखिन्छ। त्यो मिथिलाको पण्डितहरूलाई नलखेटीसम्म त्यहाँ मनोविज्ञान जुन भन्यो सुरक्षाको लागि जुन बस्यो त्यति बेलाका अब विजेता राजा र तिनका सेनापतिहरू, तिनले यी विद्वान यिनीहरू रह्यो भने फेरि पनि माने हाम्रो माने यो विजय पल्टिन पनि सक्छ वा यो मल्ल राजाहरूलाई यिनीहरू फेरि पनि ऊर्जा दिन सक्छन् भन्ने जस्तो एक प्रकारको त्यति बेला धारणा बनेको हो। र यिनीहरूलाई लखेटी लखेटी या त मारिए या त धपाइए या त के भयो थाहा छैन। धेरै कुरो इतिहासमा मौन छ र गौण छ। अब प्रमाण नभएपछि मारिदिएको हो भनेर कसरी भन्नु, त्यो काटेको हो भनेर कसरी भन्नु, तर दुई रूपमा देखिन्छ। त्यसपछि तपाईँको धेरैजना आफ्नो ज्यान जोगाउन आफ्नो थर चेन्ज गरे। झा मिश्र यस्तो जुन थरहरू थियो उताका, त्यो सबैले आफ्नो धेरै तपाईँको थर यहीँका जस्तो थर बनाए के राखे, जसले गर्दा चिन्हित गर्न गाह्रो होस्, हामीलाई चिन्हित गर्न नसकोस् भनेर पनि भएको हो। तर उनीहरू तपाईँको अब राज्य कार्यमा त सहयोगी उनीहरू थिएन, मन्त्री भारदार त थिएन, तर खास गरी लेखक समुदाय जुन थियो, विद्वत समुदाय थियो, त्यो बढी मारमा पर्यो क्या। अब राजा हारेपछि त मन्त्री त त्यसको त पर्छ समस्यामा, त्यो भएसम्म हुन्थ्यो होला। तर यो लेखक समुदाय पनि, विद्वत समुदाय पनि, अध्येता समुदाय पनिलाई पनि त्यो समुदायका भएका कारणले त्यसलाई टार्गेट स्टेटले गरेको देखिन्छ। र त्यसको परिणतिको रूपमा म तपाईँलाई भन्छु, तपाईँको कुराको पुष्टि गर्छु, तपाईँको प्रश्नको, कि यति लिटरेचर तपाईँको गोर्खाको विजय उपत्यकाभन्दा एक दिन अगाडिसम्म यो रूपको लिटरेचर मैथिली भाषामा लेखिएको छ, जो ज्ञान विज्ञानको कुरो मात्रै मात्रै विधागत चिज छैन, नाटक मात्रै छैन, ज्ञान विज्ञानको चिजहरू छ त्यहाँ, तन्त्रमाथि छ, 101 पुस्तकहरू भरिएको छ, गएर हेर्नुभयो भने। त्यसमा तपाईँको त्यो विजयको दिनदेखि 2006 सालसम्म एउटा कविता मैथिली भाषाको पाइँदैन, न काठमाडौँमा न तराईतिर, एउटा एक लाइन कविता छैन कतै। के भयो?
भएका कारणले।
के हो? के कारणले?
केही कारण त छ।
के कारणले? के कारण होला? छैन। यो भाषामा लेखे भने म मारिन्छु भने त आतंक होला नि त,
आतङ्क होला, अत्यन्तै आतङ्कको अवस्था भएर कसैले पनि त्यो लेख्न आँटै गरेन।
आँटै गरे।
कतिपय ठाउँमा त मगर भाषा बोल्न ब्यान गरिएको थियो, जस्तो बागलुङमा बोल्दैन, गुल्मीमा बोल्दैन अहिले होइन।
हो
त्यहाँ चाहिँ सेनाहरूले त्यो विद्रोह गर्ला भनेर भाषै बोल्न बन्देज गरियो।
हो हो, धेरै ठाउँ।
धेरै ठाउँमा गरियो त्यस्तो, नेपाली मगरमा मात्रै होइन, धेरै ठाउँमा त्यस्तो गरियो। अच्छा।
यो अवस्थाबाट यहाँको नागरिकहरू गुज्रिएको छ। त्यहाँ फेरि पनि तपाईँको अलिकति 6 सालपछि तपाईँको 6 साल 7 सालमा माने राणाहरू जान्छ, माने एक प्रकारको सत्ता परिवर्तन हुन्छ, अलिकति डेमोक्रेटिक प्याटर्नमा काम गर्ने पार्टीहरूको उदय हुन्छ होइन। अनि 8 सालमा हाम्रो त नाटकै दुईवटा लेखिएको छ, तपाईँको कविता लेखिएको छ, धमाधम किताब आउन थाल्यो क्या। हेर्नुहोस् न त्यो कुरो, 8 सालमा तपाईँको दसौँवटा किताब हामी भेटिरहेछौँ
मैथिली भाषा।
मैथिली भाषामा।
भन्नुको अर्थ यो स्टेट टेरर नभई के थियो?
गोर्खा राज्यको आतङ्क, जसका कारणले नेपालका अधिकांश भाषा भाषी जात जातिहरूले चाहिँ
र कुरा कहाँनिर छ, हामी अहिलेको कन्टेम्पोररी पोलिटिकल सिचुएसनसँग र माने हामी जोड्यौँ भने अहिले तपाईँ हेर्नुहोस् न के छ स्थिति, के गर्नुहुन्छ। म त्यहाँ एउटा राष्ट्रभाषा विभाग एकाडेमीले बनाएको छ, यो राष्ट्रिय अब मातृभाषा विभाग।
यो
यो दुनियाँमा यो विडम्बना तपाईँ कहीँ भेट्नुहुन्न। नेपाली भाषा बोल्नेहरू मातृभाषी होइनन्, वो राष्ट्रभाषी हो, त्यसको मातृभाषा छैन। त्यो जनगणनामा लेखे पनि आफ्नो मातृभाषा स्टेटले त्यो कुरोलाई चिन्हित गर्दैन। स्टेटले के भन्छ भने यो देशमा दुईटा भाषा छ, एउटा मातृभाषा छ, एउटा राष्ट्रिय भाषा छ।
राष्ट्रभाषा।
ऊ कहीँ यो चिज भेट्नुहुन्न तपाईँ संसारमा। त्यो एउटा मातृभाषा विभाग बनाइदिएछ जसमा राउटे कुसुन्डादेखि लिएर नेवारी मैथिलीसम्म त्यही भाषामा पर्छ, जसको वर्षमा बजेट 5 लाख रुपियाँ हुन्छ, 6 लाख रुपियाँ हुन्छ
त्यो भाषाको विकासको लागि,
राष्ट्रिय भाषाको विकास। तपाईँ अहिले पनि बुझ्न सक्नुहुन्छ सायद। अब रुपियाँमा मेरो ग्राफ अलिकति 2-1 लाख कम बेसी होला, तर मोटामोटी हो। स्टेटको लगानी राष्ट्रिय भाषाको लागि यही लगानी हो एकाडेमिक रूपमा। म के भन्छु भने नि, तपाईँको कुनै पालिकामा तपाईँ राइट दिनुभएको छ, तपाईँ प्रदेशलाई राइट दिनुभएको छ अहिलेको संविधानमा आफ्नो भाषा साहित्य संस्कृतिको लागि केही गर्न सक्छ, गरिरहेको पनि छ। तर म भन्छु कि त्यो के हो, आफ्नो दायित्वबाट पछाडि हट्नु हो। यो जुन अहिलेको सङ्घीय सरकार हो, जो देशको लिडरसिप जसको छ, केन्द्रीय सरकार, त्यो यो देशमा 12% बोल्ने मैथिली भाषीको यहाँको लागि स्पेस कुनै छैन भनेर भन्न पाउँछ उसको?
केन्द्रीय सरकार,
अनि ऊ जनताले यो मेरो सरकार होइन भनेर भनिदियो भने, विद्रोह गर्यो भने के गर्ने, के जवाब दिने? यदि जवाबदेही सरकारको छैन भने जनता पनि जवाबदेहीबाट पछाडि हट्न सक्छ नि त। यो त आदान प्रदान हो नि,
रेसिप्रोकल हुन्छ।
अब जानु न गाउँपालिकामा, तपाईँको आफ्नो गाउँपालिकामा जानु न, त्यो कविताको लागि किताब छाप्नले पैसा लिनु यहाँ। अनि एउटा सानो र अनावश्यक कुतर्क गर्छ क्या, अनावश्यक कुतर्क यहाँ तपाईँ भेट्न सक्नुहुन्छ। म त्यही भनेको कि प्रब्लम यो देशमा किन तपाईँको हुँदा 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 प्रब्लम बल्झिँदा बल्झिँदा कुनै सेक्टरमा पनि, पोलिटिकल सेक्टर होस्, जे सेक्टर होस्, तपाईँको समस्या के आउन लागेको हो भनेर एउटा राजनेता वा एउटा प्रोफेसनल, म प्रोफेसनल भन्छु जो ब्युरोक्राट छन्, जो विज्ञ छन्, विशेषज्ञ छन् र आफ्नो विज्ञता र विशेषको आधारमा स्थायी सरकारको नेतृत्व गर्दैछन्, त्यसले चिन्हित गर्ने हो कि हाम्रो देश के हो, हाम्रो देशको अवस्था के हो, हाम्रो देशको हाम्रो हाम्रो माने मजबुत आधार के के हो, हाम्रो कमजोर आधारहरू के के हो र कहाँ भोलिको दिनमा तपाईँको ठुलो सङ्कट आउन सक्छ, ठुलो समस्या आउन सक्छ। देवी विपदादेखि लिएर हरेक कुरामा, जनताको मनोविज्ञानमा, हरेक कुरामा तपाईँको एउटा विद्रोही विचारधारा आउन सक्छ। यो सबै कुरोको एनालाइसिस गर्छ स्टेटले। आजको यो समयमा, अहिलेको समयमा हामी 21औं शताब्दीमा छौँ, कहाँ कुन देश गइसक्यो त्यो एनालाइसिस गर्छ। एउटा सानो देश, सानो भूगोल र विविध भूगोल भएको देशमा 125वटा भाषा छ। त्यो देशमा के समस्याहरू भोलिको दिनमा आउन सक्छ? भाषिक सांस्कृतिक कारणले त यो देशमा जटिलता आउँदैन, यसलाई कसरी सम्बोधन हामी गर्न सक्छौँ, कसरी सम्बोधन गर्दैछौँ हामी? त्यसलाई क्याटेगोरिकली हामी केही गर्न सक्छौँ कि एउटा भाषालाई एउटा क्याटेगोरीमा राख्ने, अर्कोलाई अर्को, जो शून्यमा छ त्यसलाई के डेभलप गर्न सकिन्छ, त्यसको भाषाको कलेक्सन गरेर मर्न नदिने, त्यसको शब्दकोश बनाइदिने कि जो यहाँको समृद्ध भाषा छ त्यसलाई चाहिँ स्पेस दिने, लोकसभामा स्पेस दिने कि स्थानीय प्रदेशको लोकल गभर्मेन्टको स्पेस दिने कि त्यसलाई शिक्षाको माध्यम बनाएर स्पेस दिने कि, मैले के हुन सक्छ, म सम्भावित हुन्छु। त्यसलाई एकाडेमी एउटा बनाइदिने कि, एकाडेमीमा नभए एकाडेमीमा एउटा भाषाको लागि एउटा डिपार्टमेन्ट बनाउने कि, त्यही भाषाको डिपार्टमेन्ट बनाउने कि, यो मैथिली डिपार्टमेन्ट हो, यो नेपाली डिपार्टमेन्ट हो, जसले इन्डियामा यो प्र्याक्टिस छ।
छ प्र्याक्टिस।
इन्डियाको साहित्य एकाडेमीमा तपाईँको कथा विभाग र कविता विभाग छैन। कथाको कुरा आउँदा पनि नेपालीकै कुरा आउने, कविताको कुरा आउने नेपाली आउने, उपन्यासको कुरा आउने नेपाली आउने, आलोचनाको कुरा आउँदा पनि नेपाली आलोचनाको कुरा आउने, दर्शनको कुरा भयो भने नेपाली नेपालको दर्शन, नेपाली दर्शनको कुरा आउने, जेमा पनि तपाईँको यो सबै भाग गर्न कसरी सकिन्छ भने यो रणनीति बनाएको, सबैको भाग, कसैको भागै नै लाग्न नदिने। त्यहाँ के छ? त्यहाँ तपाईँको साहित्य एकाडेमीले जुन भाषालाई मान्यता दिएको छ त्यो भाषाको विभाग छ, नेपाली विभाग छ, मैथिली विभाग छ, बङ्गाली विभाग छ, असमिज विभाग छ, अङ्ग्रेजी विभाग छ, त्यहाँ उर्दू विभाग छ, हिन्दी विभाग छ। हिन्दीको उत्तिकै हैसियत हो जति नेपालीको छ, त्योभन्दा बढ्ता हैसियत छैन एकाडेमीमा। तपाईँ बुझ्नुहोस्, दिल्ली एकाडेमीमा हिन्दीको र नेपालीको हैसियतमा कुनै भिन्नता छ? कुनै भिन्नता छ? यो किन भएको हो भने हाम्रो सत्तामा बस्ने मान्छेहरूले अहिले पनि तपाईँको त्यही विचारधाराको फलो गरिरहेको छ क्या, त्यही विचारधारा निरन्तरता छ,
त्यसको निरन्तरता छ, त्यसमा कुनै परिवर्तन भएको छैन।
छैन। अहिले हेर्नुहोस् न, तपाईँको आधी जनसङ्ख्या तराई मधेसको भन्छ, मैथिली भाषी 12%, भोजपुरी, अवधि, अब थारू पनि मधेसी अन्तर्गत नपरे पनि नेपालको विभाजन जो यो पनि एउटा गाई जात्रै हो यो विभाजन। तर अब थारू समुदाय पनि उतै बढी बसोबास गर्नुहुन्छ, दनुवार समुदाय, केही आदिवासी समुदाय पनि हुनुहुन्छ, सत्ताल हुनुहुन्छ, धिमाल हुनुहुन्छ, अनेकौँ जातिहरू। तीनवटा एकाडेमीमा 11, 9, 9 मूल रूपमा कार्यकारी पद छ। 11 र 22 कति भयो? 22 11
33।
33, सायद एकजना हो, सायद एकजना हो, हंसा कुर्मी भने एकजना हुनुहुन्छ नेपाल प्रज्ञा प्रतिष्ठान, सिङ्गल म्यान। तपाईँको समावेशिता, राज्यको स्टेटको जुन सिद्धान्त हो आजको दिनमा यो देशलाई समावेशी बनाउने, कहाँनिर हुनुहुन्छ त? समावेशी बनाउने कि कोटा दिने? अनि कोटामा पनि भइँदैन, कोटा पनि होइन यो,
कोटा पनि पुगेन,
कोटा पनि पुगेन। कोटा भनेको त जनसङ्ख्याको अनुपातमा हुनु पर्ने।
अनुपातमा हुनु पर्यो, त्यो कोटा पनि पुगेन।
हेर्नुहोस्, एउटा कुरा क्लियर के छ भने लोकतन्त्रमा जनसङ्ख्याको बलले नै सबै कुरो निर्धारण गर्छ। यदि हामी 12% छौँ भने त्यो ठाउँमा हाम्रो 12% हुनु पर्यो, हुनु पर्यो।
12%
तपाईँ 40% नेपाली भाषा हुनुहुन्छ भने राख्नु। अहिलेको केही कुरामा साथीहरू भन्नुहुन्छ यो छलाङ हो, हामी परिवर्तन गर्यौँ। के को छलाङ हो? यो देशलाई चिन्नु पर्यो, देशको अनुहार कस्तो हो। देशको अनुहारमा कोही च्याप्टो छ, कोही चुच्चे छ, कोही कालो छ, कोही गोरो छ।
खोइ गोरो छ।
यो अनुहार देशको देख्नु पर्यो नि। एक प्रकारको अनुहार राख्ने अनि देश त्यो हो, त्यसलाई देश भन्ने।
हामी थुप्रै विषयमा गफ गर्नु छ, तर अलि हामी गम्भीर भयौँ। अब अलिकति म थोरै यो चाहिँ जिज्ञासा हो कि 62-63 को जनआन्दोलन पछाडि, गणतान्त्रिक आन्दोलन पछाडि जे भने पनि हाम्रो व्यवस्थामा, राज्य सञ्चालनमा चाहिँ अलिकति जनताको प्रतिनिधित्व हुने गरी व्यवस्था भएको छ। त्यस अन्तर्गत अब अहिले नयाँ बनेको संविधानले 7वटा प्रदेश चाहिँ निर्धारण गरेको छ होइन, र विशेष गरी तराईमा बसोबास गर्ने एउटा क्लस्टरलाई हेरिकन मधेस प्रदेशको निर्माण पनि भएको छ। यी सबै असमानता, विभेद होइन, अन्याय अत्याचारका बावजुद चाहिँ प्रदेश सरकार जो त्यहीँको प्रतिनिधित्व गर्छ, त्यसले त्यहीँको जनसङ्ख्यालाई, त्यहीँको भाषा संस्कृतिलाई प्रतिनिधित्व गर्छ। त्यो सरकारले चाहिँ यो विभेदहरूलाई अन्त्य गर्ने अथवा यसलाई अलिकति कम गर्दै लैजाने सवालमा कुनै किसिमको त्यस्तो प्रयास, पहल अथवा दिशा त्यस्तो निर्धारण गरेको छ कि छैन अहिले?
म दुई रूपमा भन्छु। एउटा त पहिलो कुरो भनिदिएँ मैले, त्यो अफ्रिकन कविको चर्चा गरेको थिएँ। त्यो समुदायको यस्तो मानसिक स्तर खस छ कि यो मेरो पहिचान हो, यो मेरो परिचय हो, यो यसबाट मैले गौरव गर्नुपर्छ र यसरी एउटा सांस्कृतिक क्षेत्र, एउटा सांस्कृतिक समुदायको निर्माण हुन्छ भन्ने कुरो सकिसकेको छ यो 2.5 वर्षको प्र्याक्टिस, 250 वर्षको प्र्याक्टिस। यो त्यो समुदायले बुझ्नु पर्यो नि गम्भीरतापूर्वक, अनि उसको प्रतिनिधिले हुन्छ। यो त के हो भने जनप्रतिनिधि जुन कुनै ठाउँको भूगोलमा गरिदिनुहोस् तपाईँ, भूगोलको आकार कस्तो हो त्यसले त सबै कुरोको निर्धारण गर्दैन नि। त्यो प्लान ल्यान्ड हो कि त्यो माउन्टेन हो, त्यो कुरो गर्दैन।
गर्दैन, त्यसले गर्दैन, त्यसले गर्दैन।
त्यो मनोविज्ञान त्यहाँनिर तपाईँको त्यो कमजोर छ। त्यो कमजोर तपाईँको यो सत्ताको प्र्याक्टिसले बनाइदिएको हो। त्यसैले यो हो हाम्रो अब आधार भन्ने कुरो अहिलेसम्म गम्भीर बुझाइ छैन। एउटा समस्या
बुझाइमा समस्या छ,
बुझाइमा समस्या छ। दोस्रो के भने अब राज्यको संरचनाहरू जति बन्छ, स्टेटको संरचना अब बन्यो, त्यो बन्न लागिसकेको छ सबै ठाउँमा, सातवटै स्टेटमा बन्न लागिसकेको छ। तर त्यसको प्राथमिकता के हो, त्यो के काम गर्ने, त्यो गम्भीरता छ कि छैन भन्ने कुरो यो त भइरहने कुरो हो। यो तपाईँको एउटा निर्दिष्ट एउटा सोचसहित अगाडि बढ्ने भन्ने कुरा भनेको हाम्रो कुनै अङ्ग पनि धेरै गम्भीर भएर अगाडि बढेको छैन। यो एकाडेमिक क्षेत्र पनि गम्भीरतापूर्वक अगाडि बढेको छैन, त्यसलाई यसरी देखौँ कि। तर स्टेटको त अङ्गहरू अब बन्न थालेको छ, बन्न थालेको छ, बन्दैछ।
बन्न थालेको छ, अब बन्न थालेको छ, बन्दैछ,
अहिलेसम्म खेसी खास परिणाम नभए पनि पूर्णता पाएको छैन।
त्यो पूर्णता पाएको छैन।
पूर्णता हो, अब त्यो समस्या छँदैछ अब भनिसक्नु। अहिले म त त्यही रूपमा त्यहाँ मानिलिउँ, त्यो रूपमा ल्याउँ। अर्को के छ भने नि, एउटा यहाँको ब्युरोक्रेसीदेखि पोलिटिसियनसम्म जुन सेन्ट्रल सत्ता जसको हातमा छ, रियलमा शक्ति त्यहीँनिर छ। अहिलेसम्म स्टेटसँग त कुनै शक्ति छैन। बरु म हेर्छु, हेर्दाखेरि त मलाई लाग्छ कि लोकल गभर्मेन्ट जतिको पनि छैन स्टेट गभर्मेन्टहरूसँग। त्यो अवस्थामा के छ भने नि, यतातिरको जुन प्रेसर हो त्यो रिलिज गर्ने ठाउँलाई पाएको छ क्या, प्रेसर रिलिज गर्ने सजिलो भएको छ।
सजिलो भएको छ। जस्तो
सत्ता चलाउन आराम छ, सत्ता चलाउन उहाँहरूलाई यो कारणले आराम भएको छ। यो संरचनाले, अहिलेको तीन तही संरचनाले उहाँहरूलाई जो सत्ताका असली खेलाडी पनि नभनौँ, यो खेलाडी होइन, यो प्रवृत्ति हो, त्यो जसको हातमा छ, नियन्त्रण छ, त्यसलाई सजिलो भएको छ, प्रेसर रिलिज गरिदिने
समस्या उतातिर देखाइदिने,
देखाइदिने। अब गर्नुहोस् न, त्यहाँहरूलाई तपाईँहरूलाई दिइसक्यो, यहाँबाट सबै पठाइसक्यो, त्यहाँ लिनुहोस्, लिनुहोस् न।
तपाईँहरू गर्नुहोस्। विषय परिवर्तन गरौँ अब, एउटा लामो यो विषयमा छलफल गरौँ।
गरौँ, लामो भयो,
यो राम्रो भएको छ, किनभने यो धेरै कुराहरू दर्शकले पनि अरूले पनि बुझ्नुपर्ने अवस्था छ। म अब अलिकति चलचित्रतिर आउँछु। हामी नाटकबाट सुरु गरेका थियौँ, म किनभने हामी कलाकै विषयमा बढी गफ गरौँ भन्दै थिएँ, त्यही भएर चलचित्रमा आउँछु म। चलचित्रमा मेरो आफ्नो अनुभूति चाहिँ के छ भन्दाखेरि नेपालको सन्दर्भमा पनि जति चलचित्रहरू भोजपुरी भाषामा निर्माण भए अथवा प्रदर्शन भए अथवा चलचित्रमा कलाकारहरू पनि बढी खेले होइन, त्यो कलाकारिताको हिसाबले मैथिली भाषामा चलचित्र निर्माण चाहिँ त्यो स्तरमा अलिक भएको होइन कि छैन कि, वा मैथिली चलचित्रहरू निर्माणै कम हुन्छ कि के छ स्थिति? नेपाली मैथिली चलचित्रको स्थिति के छ अहिले
मलाई लाग्छ धेरै उत्साहजनक अवस्था चलचित्र क्षेत्रको छैन।
मैथिली चलचित्रमा चाहिँ?
खास गरी अब नेपाल त झन् तपाईँको कमजोर छ। नेपालमा नेपाली बाहेक अब केही तपाईँको आदिवासी भाषाहरूमा छ, फिचर फिल्महरू पनि बनिरहेको छन्, त्यसको एक प्रकारको अब मार्केटिङ पनि भइरहेको छ।
चलचित्रहरू बन्छ, भइरहेको छ।
तर तराई वा बोलिने भाषाहरूमा खासै तपाईँको ठुलो अब माने फिचर फिल्महरू बनेको छैन। साना तपाईँको त्यो लघु फिल्महरू वा डकुमेन्ट्रीहरू बनिरहेको छ।
मैथिली चलचित्रको स्थिति त्यस्तो छ।
मैथिली, भोजपुरी जेमा पनि। भोजपुरी नेपालमा त कहाँ बनेको छ र, खासै बनेको छैन, उतातिर हो, पारिपट्टि हो,
पारिपट्टि बन्छ अलिअलि नेपालीमा। अब पहिला किशोर राणा हुँदाखेरि अलिअलि बन्यो।
अलिअलि बन्यो, तर अहिले त खासै छैन, खास छैन।
मैले मैथिली चलचित्रको यो कुरा किन उठाएको भने चाहिँ मैले थाहा पाएअनुसार अहिले विगत 1-2 वर्षबाट चाहिँ तपाईँले अन्तर्राष्ट्रिय मैथिली चलचित्र महोत्सव गर्दै हुनुहुन्छ होइन? अब हाम्रो मैथिलीको चलचित्रको अवस्था अत्यन्तै कमजोर छ, त्यसलाई उठाउनलाई यो महोत्सव हो कि अथवा यो महोत्सव गर्नुको पछाडिको त्यसको मिसन, भिजन, गोल के थियो र तपाईँले मैथिली चलचित्रको यो अन्तर्राष्ट्रिय सम्मेलन गर्दै हुनुहुन्छ, फेस्टिभल?
अब मूल कुरो त त्यही हो, तपाईँ जुन पहिलो भन्नुभयो मैथिलीमा यतिको अब माने अरू विधाहरू त एउटा ठिक ठिकको स्थितिमा छ, तर फिल्म यति किन कमजोर भयो भनेर त्यस विषयमा अलिकति बहस, अलिकति विमर्श प्रारम्भ गर्नुपर्छ भन्ने नै हो है। त्यो यो चिन्ता पसोस् सबैमा, यो चिन्ता सबैमा जाओस् भन्ने नै हो।
अच्छा,
त्यसको लागि हामी भारत नेपाल इन्टरनेसनल फेस्टिभल गरे पनि प्रेजेन्ट त अब रिप्रेजेन्ट त हामी भारत नेपालबाट मात्रै भयो। आशा लाग्यो एउटा कुरा म तपाईँको त्यो अनुभव सेयर गर्दैछु। अब फिचर फिल्महरू जति पनि थियो त्यसमा देखाउने सबै भारतबाट आएको थियो।
मैथिली भाषामा फिचर फिल्म थियो त्यहाँ चाहिँ
किन नहुनु, बनिरहेछ, भारतमा बनिरहेछ एकदम मजाले।
बनिरहेछ
तपाईँको त आश्चर्य लाग्छ, तपाईँको 60को दशकमा मैथिली फिल्महरू रिलिज भइसकेको थियो। इस्वीको हिसाबले 40, 20, 60, 70 वर्षदेखि मैथिली फिल्म बनिरहेछ, जसमा लता मङ्गेशकर, आशा भोसले, त्यो कविता माने सुमन कल्याणपुर जस्ता तपाईँको सलिल चौधरी जस्ता निर्देशकहरूले काम गरेको छ मैथिली चलचित्र।
मैथिली चलचित्रमा।
यस्तो छ कि अब छोडिदियो कुरो, त्यो गीतहरू अहिले पनि सुन्यो भने फेरि तर के भयो भने त्यो क्रम सुरु भयो, त्यो क्रमसँग सँगै विकास गर्न सकेन। एउटा के भयो त्यो, त्यसको पनि कारण म भन्ने हो भने म यो भन्छु कि त्यहाँ हाम्रो जुन अभिव्यक्ति हो नि, हामी मैथिली भाषीहरू के भयो भने हामी हिन्दी सहजताले बुझ्ने भयो। हामी ठ्याक बोर्डर लाइनमा, यता नेपाली, अब नेपालमा नेपाली पनि त्यो बुझ्ने यो एक प्रकारको बाध्यात्मक पनि अवस्था भयो, मिडियामै त्यो। तर हिन्दी तपाईँको के भयो भने नपढे पनि नलेखे पनि मिथिलाको जुन आम मान्छे थियो त्यो हिन्दीसँग तपाईँको नजदिक भयो। त्यहाँको राष्ट्रभाषा भएको कारणले, अन्य ठाउँमा काम रोजगारी अनेकौँ कारणले हिन्दीसँग नजदिक भयो,
सहजै बुझ्छ।
सहजै बुझ्छ। अनि त्यो भाषामा धरलले फिल्म बनिरहेको थियो। भनौँ न संसारको एउटा ठुलो इन्डस्ट्री हो हिन्दी फिल्म इन्डस्ट्री, जसमा एक से एक चिज आइरहेको छ, सहजताले मान्छे पाइरहेको छ। अनि यस्तो अवस्थामा किन तपाईँको बेकारमा ठुलो माने विकल्प खोज्ने भन्ने पनि तपाईँको हो, वा आम व्यक्तिलाई आकर्षित गर्न सकिएन, बजार बनाउन सकिएन होला त्यो निर्माता। अनि बजार बनाउन नसकेपछि बिस्तारै बिस्तारै कमजोर हुँदै गएको। त्यही दिन मैथिली भाषामा फिल्म निस्क्यो र त्यही दिन तपाईँको अमिताभ बच्चनको फिल्म निस्क्यो भने के हुन्छ? मलाई लाग्छ त्यो पनि भएको हुनसक्छ, मलाई लाग्छ त्यस्तो पनि हुनसक्छ।
त्यस्तो पनि हुनसक्छ, व्यावसायिकताको कारणले पनि।
एउटा त्यो। अनि अब के भयो भने त्यति बेला त्यो जुन रिलको समय थियो, त्यो फिल्महरू जुन बन्थ्यो त्यो धेरै खर्चिलो थियो। फिल्म निर्माण त्यति बेला मेरो विचार म अहिले बुझ्छु, फिल्म निर्माण धेरै जटिल र खर्चिलो थियो।
हो, खर्चिलो थियो,
अहिले डिजिटल युग आएपछि फिल्म निर्माण सजिलो, सहज भएछ।
सहज भएको छ,
अब आफ्नो क्रिएटिभिटीलाई कसैले, कुनै युवाले आफ्नो क्रिएटिभिटीलाई अलिकति थ्रोइङ गर्न चाहन्छ, पठाउन चाहन्छ आम आदमीको बिचमा भने त्यसको लागि उसले करोडौँ रुपियाँ खर्च गर्नुपर्छ भन्ने छैन। 10-20 हजार 50 हजार खर्च गरेर पनि मोबाइलबाट पनि सिनेमा बनाएर पठाउन सक्छ।
बनाउन सक्छ अहिले।
अब यो डिजिटल युगमा अब मिथिलाको फिल्मको धरातल आधार के हुने? म मिथिलाको भनेको छु, म मात्रै मैथिली भाषाको कुरा चाहिँ गरेको छैन जति बेला फिल्मको कुरो आयो, त्यहाँको स्टोरीहरू, त्यहाँ स्टोरी टेलिङ कसरी गर्ने, त्यहाँका विषयमा ती कुराहरूलाई कसरी ल्याउने, अङ्ग्रेजी माध्यमले नै लैजान्छन् भने पनि लैजाउन्, तर त्यहाँको स्टोरी आओस्, त्यहाँको कथाहरू आओस्, त्यहाँको कन्फ्लिक्ट हो, त्यहाँको कन्फ्लिक्टहरू आओस्, त्यहाँको जीवनशैलीहरू देखियोस्, त्यहाँको भूगोलको ब्युटीहरू देखियोस्।
मिथिलाको त्यहाँको स्थानीय कथा।
यसको लागि अब बहस र विमर्श गर्ने यो ठिक बेला हो भन्ने लागेर मैले त्यो गराएको थिएँ। त्यसमा तपाईँको अब क्यान्समा मैथिली फिल्म गएको रहेछ, त्यो फिल्म आयो त्यहाँ।
अच्छा, कान्समा गएको छ।
कान्समा गएको।
यो
भारतको तपाईँको राष्ट्रिय जुन प्रतियोगिता हुन्छ क्षेत्रीय भाषाहरूको, हिन्दी छोडेर, त्यसमा बेस्ट फिल्म एवार्ड पाएको मैथिली भाषाको फिल्म त्यो आएको थियो त्यहाँ।
यो सुखद कुरा हो।
र एउटा मैले तपाईँको भन्छु कि बहुत ठुलो तपाईँको हलिउड फिल्महरूको समीक्षा गर्ने एउटा मैथिली भाषी हुनुहुन्छ, जो हलिउडमा फिल्म बन्ने बित्तिकै उहाँलाई पठाउँछ, हेर तिमी र लेख, अङ्ग्रेजी त्यहाँको ठुल्ठुलो जर्नलहरूमा।
समीक्षा गर्नुहुन्छ उहाँले।
पटना उहाँ बस्नुहुन्छ मूल रूपमा। उहाँले एउटा आर्टिकल तपाईँको हिन्दी पत्रिकामा लेख्नुभयो क्या कि मैथिली तपाईँको अब जसरी फिल्महरू आइरहेको छ यसको एकदमै प्याटर्न नै फरक हो कि जुन मुम्बैया फिल्मको जुन ढर्रा थियो र स्ट्रक्चर थियो त्यो स्ट्रक्चरबाट बाहिर निस्केर फिल्म निर्माण गर्दैछ। भन्नुको अर्थ यो जुन स्टोरी टेलिङको यो जुन तरिका हो त्यो बढी नेचुरल
आफ्नो मौलिक टेलिङ, स्टोरी टेलिङ छ।
हो। हो। अब यो मार्केटमा कति स्वीकार गर्छ गर्दैन एउटा कुरा होला, तर मलाई लाग्छ यी बहसहरूले गर्दा सिनेमा निर्माणतिर आकर्षित गर्नलाई यो मलाई लाग्छ एउटा बौद्धिक खोराकको रूपमा आवश्यक छ। म अहिले पनि तपाईँलाई सम्झाउँछु कि इरानको फिल्म हेरौँ, इरानको फिल्म बहुत कम लगानीमा संसारकै उत्कृष्ट फिल्म बनिरहेको छ।
बनाउँछ, बनाउँछ।
हामी यो ठुलो मार्केटमा ठुलो चलखेल गर्न नसके पनि हामीले आफ्नो लाई स्टोरी टेलिङ मजाले गर्ने फिल्म बनाउन सक्यौँ भने, फरक ढङ्गले टेलिङ गर्ने किसिमको बनाउन सक्यौँ भने सायद मलाई लाग्छ सिनेमाको क्षेत्रमा यसले एक प्रकारको, तर अहिलेसम्मको स्थिति हेर्दा म भन्छु कि सिनेमामा हामी अलिकति मिथिला क्षेत्र अलिकति कमजोरै छ।
पूर्णेन्दु झाले केही गर्दै हुनुहुन्छ जस्तो लाग्छ।
पूर्णेन्दुजीको नेपाली मैथिली फिल्म आएको छैन। उहाँ नेपालीमा दुईवटा फिचर फिल्म बनाउनु भयो, एउटा संरक्षण र एउटा चौका दाउको डाइरेक्सन गर्नुभयो उहाँले। अब निर्माता फरक फरक थियो, अब यसमा त संरक्षणमा त आफै निर्माणसँग पनि जोडिनु भयो।
उहाँको कुनै सर्ट मुभी छ मैथिलीमा?
सर्ट मुभी उहाँको 3वटा छ मैथिलीमा। मलाई लाग्छ त्यो एउटा, त्यही म भन्नेवाला थिएँ कि तपाईँ एउटा, म इन्डियाबाट त्यत्रो फिल्महरू आयो फिचर फिल्म, तर डकुमेन्ट्री र सर्ट मुभी नेपालको क्वालिटीको त्यहाँ उनीहरूसँग छैन रहेछ, इन्डियनहरूसँग त्यो छैन। हामी त्यो मामलामा धेरै अगाडि छौँ, धेरै अगाडि, प्राविधिक रूपमा पनि सबै हिसाबले तपाईँको हामी डकुमेन्ट्री नेपालको राम्रो छ, सर्ट मुभीहरू पनि राम्रो छ, नेपालको राम्रो छ।
डकुमेन्ट्री राम्रो छ नेपालको, नेपालको राम्रो छ।
यो एकदमै स्वीकार गरियो, त्यहाँ विज्ञहरू आउनुभएको थियो, उहाँहरूले त्यो कुरोलाई स्वीकार पनि गर्नुभयो। र त्यही म पूर्णेन्दुको तपाईँ कुरा ल्याउने, पूर्णेन्दुको लगभग लगभग 3वटा सर्ट मुभी छ। एउटा अफवाह हो, एउटा पञ्चायती हो र एउटा के कञ्चन कि के त्यस्तै हो।
आशा मगरातीले खेलेको हो कि जस्तो लाग्छ मलाई, अथवा कसले खेलेको मैले अलिक भुलेँ अहिले। त्यो जे होस् छ उहाँको केही चिजहरू नोटिसेबल काम छ उहाँको,
तर उहाँको होइन, त्यो 3वटा म भन्छु अहिले पनि पञ्चायती र अफवाह यो दुईवटा त्यति बेलाको त्यो बनाएको लगभग लगभग 15 वर्ष भइसक्यो। त्यो दुवैमा म एज अ एउटाको डायलग राइटर थिएँ र एक्टिङ पनि गरेको छु, एउटाको म त स्क्रिप्टै लेखेको छु अफवाहको। त उहाँसँग मेरो ट्रेनिङ कामको सँगै थियो।
कामको राम्रो भइरहेछ। अब
अहिले आएर नेपालबाट एउटा पनि फिचर फिल्म नबन्नु यो चाहिँ एक प्रकारको चिन्ताको विषय हो। म फेरि भन्छु कि अब यहाँ गभर्मेन्टको जुन निकायहरू छ, तपाईँ हेर्नुहुन्छ भने फिल्मको लागि धेरै कुरोहरू तपाईँको त्यहाँ छ। नेपालमा नेपाली सिनेमा कसरी आयो? त्यो शाही के चलचित्र संस्थानले त्यसमा लगानी गरेर फिल्म बनाउन लगाएको हो नि त, गभर्मेन्टले लगानी गरेको हो विकासको लागि।
साई नेपाली चलचित्र संस्थान सानै चलचित्र
आजको दिनमा चलचित्र विकास बोर्डसँग यति पैसा छ, सामर्थ्य भएको भाषामा यदि कोही प्रस्तावकलाई त्यहाँ प्रोत्साहन गर्नु पर्यो नि मैथिलीमा, ल म मैथिली फिल्म बनाउँछु, कोही विश्वस्त नाम, कुनै विश्वस्त नामलाई जो नेपाली फिल्ममा पनि आफ्नो परिचय र पहिचान बनाइसक्यो त्यसलाई नै ल तपाईँको नेतृत्वमा एउटा फिल्म बनाउनुहोस्, अलिकति तपाईँहरू पनि रिसोर्स जम्मा गर्नुहोस्, अलिकति हामी पनि दिन्छौँ र एउटा बनाऊ।
एकदम राम्रो आइडिया।
एउटा माने म मैथिलीको उदाहरण दिएँ, त्यो अन्य भाषामा पनि हुनसक्छ। त यस्तो काम तपाईँको हुन सक्छ।
मैले मिथिलामै किन कुरा गरेको भन्ने चाहिँ जस्तो अहिले तराईकै कुरा गर्दाखेरि थारू भाषामा प्रशस्त चलचित्र बनाएको छ होइन, राम्रा राम्रा चलचित्रहरू पनि बनाएको छ। अब थारूका चलचित्रकर्मीहरूमा त थुप्रै अब परशुरामजीले सुरु गर्नुभयो, तर धेरै अहिले आइसकेका छ थारूमा होइन। अन्य भाषाहरूमा पनि बनेको म देखिरहेको छु। अब भोजपुरीको त अघि मैले कुरा गरि नै हालेँ, भोजपुरी चलचित्रलाई त अझ नेपाली दर्शकले मन पराएरै हेर्छन्, त्यो अलि लामै अगाडिदेखि बनाएको छ। खास किशोर दाईले बनाउनु भयो, किशोर राणा दाईले। अब अहिले किशोर दाई हामीसँग हुनुहुन्न, अहिले त त्यति धेरै बनाएको छैन, तर नेपालमा भोजपुरी चलचित्र बन्छ भन्ने सबैलाई थाहा छ। तर मैथिली चलचित्र चाहिँ नेपालमा बनाएको थिएन, मैले देखेको थिइनँ, त्यो भएर मैले यो जिज्ञासा राखेँ।
एकदम
अब एउटा मलाई अलिकति म सन्तुष्ट चाहिँ छैन, तर नेपाली चलचित्रहरूमा खास गरी मिथिला क्षेत्रका कलाकारहरूलाई जसरी प्रोजेक्सन गरिँदैछ यो सुखद क्षण हो भन्न सकिन्छ कि अथवा यो पर्याप्त त छैन? मैले सुरुमै भने यो सुखद क्षण हो कि यो खालि कोटा पुर्याउने काम मात्रै हो कि के हो, यो तपाईँलाई के लाग्छ?
दुईटा कुरा मलाई लाग्छ है। अलिकति हामी जुन लेभलको बहस गर्दैछौँ मलाई लाग्छ यही पिचमा बहस होस् भनेर भने योलाई म के भन्छु भने त्यहाँको कथा छैन नेपाली सिनेमा,
कथा छैन, एकदम सही कुरा
त्यहाँको कथा छैन, त्यहाँको घटनाक्रमहरू छैन, त्यो स्पेस पनि प्रयोग गरिएको छैन।
छैन।
मलाई कथाको हिसाबले अब कसैलाई जनकपुरको रेल देखाउनु छ, जानकी मन्दिर देखाउनु छ भने बेग्लै कुरा हो
ठिक ठिक हो, ठिक हो, तपाईँको कुरा ठिक हो।
भने त्यहाँको कलाकारहरूको लागि पनि त्यस्तै कुरा हो। जसरी ट्रेन जनकपुरको देखाउनु पर्यो त्यसै गरी रमेश रञ्जन झालाई देखाइदिनु पर्यो।
मैले यही नै क्वेसन गर्न खोजेको।
मोटामोटी म भन्छु यो गम्भीरता, यो गम्भीर प्रयोग होइन। कसै कसैले व्यावसायिक रूपमा सफल हुनुभयो, आफ्नो कामबाट एउटा दर्शक वर्ग पनि तयार गर्नुभयो र दर्शकको माया पनि पाइराख्नु भएको छ मिथिलाको। त्यसको लागि अब मिथिलाको धेरै कलाकारहरू, त्यसको लागि अब म भन्छु एउटा
तपाईँ आफै हुनुहुन्छ।
त्यो छ, धेरै कलाकारहरू हुनुहुन्छ, तर यो गम्भीर प्रयत्न होइन कि यो प्रयत्नमा गम्भीरताको आवश्यकता छ। र म यो हामी कुरो गरिरहँदा यहाँ म त सुझावको रूपमा पनि यहाँ नेपाली फिल्ममा एउटा व्यावसायिक उद्देश्य राखेर फिल्म बनाउने लगानीकर्ताहरू सिधै यही शब्द प्रयोग गर्छु, पुँजी लगानी गरेर बढी कमाउने जुन आश लिएर फिल्म बनाइराख्नु भएको छ, म उहाँहरूको लागि एउटा सुझावको रूपमा यो कुरो के दिन चाहन्छु भने व्यवसाय गर्न सिक्नुहोस् न कमसेकम। यो देशको आधी भन्दा बढी जनसङ्ख्याले तपाईँको फिल्म हेर्दैन मात्रै यही कारणले कि न त्यहाँ देखिँदैन, आफ्नो अनुहारै देखिँदैन,
उसले आफ्नो कथा पाउँदैन त्यहाँ, आफ्नो कथा पाउँदैन।
कथा पाउँदैन, आफ्नो म्युजिक। तपाईँ हेर्नुहोस् त, आजभन्दा जति बेला मुम्बईको प्रारम्भिक फिल्महरू हामी त्यही 50को दशकमा वा पुरानो मुग युगको छोडिदिउँ, अभिव्यक्तिको युगमा आएपछि एउटा फिल्ममा चाहिँ कतै न कतै तानतुन गरेर राम्रो गर्यो नराम्रो गर्यो त्यो व्याख्या छोडिदिउँ अहिले, त्यो क्लासिकल कुरा थियो कि थिएन, त्यो एउटा व्याकरणिक हिसाबमा त्यो फिल्म कस्तो थियो त्यो विवेचना छोडिदियो। तर त्यसमा के गर्थ्यो भने राजस्थानको गीत हालिदिन्थ्यो, एउटा पात्र तपाईँको के भन्छ दक्षिण भारतीय हुन्थ्यो, आदि इत्यादि आदि इत्यादि।
पन्जाबको हुन्थ्यो, अर्को पात्र पन्जाबको,
त्यो के रिफ्लेक्सन हुन्थ्यो त्यो देशको एउटा। त्यही कारणले पनि हामी पनि छौँ भन्ने एउटा भावना जागृत हुन्थ्यो। अब त्यो नेपाली फिल्ममा भएकै छैन भन्दिनँ। अहिले तपाईँको मधेसीहरू अलिक कम देखिए पनि अलि जनजाति समुदायबाट राम्रो प्रतिनिधित्व भइरहेको छ कि अब दयाजीहरू जसरी स्थापित भर्खरै भर्खरै हो, त्यो पनि अब त्यसमा म के भन्छु भने त्यो गम्भीरता फेरि छ कि छैन।
त्यो पनि भर्खरै भर्खर, त्यो धेरै लामो समय भएको छैन।
जो फिल्म बनाउँदै हुनुहुन्छ उहाँ एउटा सचेत दिमाग लिएर फिल्मको व्यापार र फिल्मको अभिव्यक्ति यो दुईटैलाई मिश्रण गरेर एउटा सचेततापूर्वक यो प्रयत्न गर्दै हुनुहुन्छ कि एउटा त्यसै भइरहेको छ, त्यसै भइरहेको छ, त्यसै भइरहेको छ भने त्यो एक्सिडेन्टल हुनसक्छ। त्यो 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 धेरै परिणाम हो, धेरै परिणाम सस्टेनेबल हुँदैन, सस्टेनेबल हुँदैन, त्यही लाग्छ।
त्यो दीर्घकालीन हुँदैन, त्यो सस्टेनेबल हुँदैन। यसलाई यसरी हेर्न सकिन्छ, यो दर्शकहरूको टेस्ट परिवर्तन भइराखेको छ होइन। उसले लामो समयदेखि एउटै ढर्राको चलचित्रहरू हेरेको छ, चाहे त्यो नेपालीमा अथवा इन्डियनमा पनि हेऱ्यौँ भने। अहिले भारतीय बलिउडकै चलचित्रको कुरा गर्दा चाहिँ साउथको चलचित्रहरू चाहिँ 2000 करोड कमाउँछ अथवा चाहिँ 2500 करोड कमाउँछ, अनि यहाँ बलिउडमा बन्ने फिल्मले चाहिँ 300-400 करोड कमाउँदाखेरि उनीहरूले बढी हङ्गामा गरिराखेको हुन्छ होइन त। त्यहाँ यहाँ पनि अहिले चाहिँ लामो समय एउटै अनुहार एउटै कथा हेरिरहेको दर्शकले चाहिँ नयाँपन खोज्नको लागि चाहिँ अहिले रमेश रञ्जन झा, दयाहाङ राई होइन अथवा चाहिँ उपेन्द्र सुब्बाको कथाहरूलाई चाहिँ मन पराएको हो कि के हो जस्तो लाग्छ तपाईँलाई?
त्यो अलिअलि
त्यो टेस्टको फरककोपनले मात्रै चाहेको हो कि अथवा हामी साँच्चै सचेततापूर्वक यो अभियान अगाडि बढाउँदैछौँ, के लाग्छ?
यो मलाई त्यही रूपमा लाग्दैन। यसको लागि नेपाली फिल्ममा जुन तपाईँको एउटा प्रयत्न के भएको छ भने जसलाई गम्भीर प्रयत्न हामी भन्न सक्छौँ र यसको श्रेय त्यहाँ जान्छ। त्यो श्रेय अनुहारको जाँदैन, त्यो जान्छ थिएटर। थिएटरले जुन उत्पादन गर्यो त्यो उत्पादन गर्नेले नेपाली सिनेमाको स्वरूपलाई चेन्ज गरेको छ। त्यो दयाहाङ पनि त्यसैको प्रयत्न हो, रमेश रञ्जन होला, रविन्द्र झा होला, प्रमोद होला, अब जो कोही म एउटा भाषा भाषी मात्रै भनेको छैन।
सही कुरा भन्नुभयो, यो सही कुरा भन्नुभयो होइन, ठिक कुरा भन्नुभयो
त्यो यो क्षेत्रको हो, यो संस्कृतिको हो, यो जातिको हो भनेर त्यो गम्भीर प्रयत्न अहिले पनि त्यो रूपमा देखेको छैन।
होइन।
हुनसक्छ यो राम्रो पनि होला, म त्यो भन्दिनँ है, हुनसक्छ मात्रै भनेको हुँ। म ठ्याक्कै मामलामा यही हो भनेर म भन्न सक्ने स्थितिमा छैन। तर मलाई के लाग्छ भने यो श्रेय तपाईँको एउटा विधालाई दिनु। नेपालमा जसरी रङ्गमञ्चले यो विगत 2 दशकमा काम गर्यो, त्यसले गर्दा नेपाली सिनेमामा आज उसको एक प्रकारको वर्चस्व छ।
नेपाली चलचित्र अभिनयमा त साँच्चै भन्ने हो भने ड्रास्टिकली चेन्ज भएको छ होइन, हिजो
ड्रास्टिक चेन्ज भएको छ। होइन, सिनेमा निर्माणको प्रक्रियामा पनि चेन्ज भएको छ। त्यो त के थियो भने राइटिङदेखि चेन्ज भएको छ।
पनि चेन्ज भएको छ।
अहिले पनि म भन्छु सिनेमा भनेको कागजमा नै बन्ने हो। सिनेमा भनेको अब अन्य ठाउँमा बन्नुभन्दा कागजमै बन्ने हो र कागजमा बन्ने बेलामा अलिकति गम्भीरता आएको छ।
पहिला त कागजमै बन्छ,
अहिले पनि धेरै परिपक्व त भइसकेको छैन, तर थोरै गम्भीरता आएको छ। पहिलो जसरी दुई चारवटा डेक ल्यायो, क्यासेट ल्यायो, त्यो क्यासेट हेऱ्यो, दुई चारवटा फिल्म, अनि त्यही यो सिन यो सिन यो सिन यस्तै हिरो हुनु पर्यो, यस्तै खलनायक हुनु पर्यो, यस्तो हिरोइन हुनु पर्यो भन्ने जुन थियो त्यसमा अलिकति चेन्ज आएको छ है।
हेरेर लेख्ने फर्मुला फिल्म आएको छ।
यो चेन्ज फिल्म मेकिङमा प्रोसेसमा हाम्रो परिवर्तन भएको छ र यो परिवर्तनमा म चाहिँ सबभन्दा ठुलो श्रेय रङ्गमञ्चलाई नै दिन्छु।
तपाईँ आफै पनि रङ्गमञ्चबाटै आउनुभएको कलाकार हो। रमेश रञ्जन झाको चाहिँ स्थान नेपाली चलचित्रमा कहाँनिर छ, तपाईँ कहाँनिर पाउनुहुन्छ?
म खासै भेट्दिनँ, रङ्गमञ्चको लागि। माने नेपाली सिनेमामा अब रमेश रञ्जन झा बहुत अनिवार्य चिज होइन, कहिलेकाहीँ अब प्रयोग गरी भइएको
आवश्यकता भन्दा पनि त्यो प्रयोग मात्रै हो।
प्रयोग मात्रै हो। अब त्यस्तो रूपमा अब एकाधवटा काम कसैले मन पराइदिनु एउटा कुरा हो, तर फिल्मको लागि म कुनै रूपमा पनि बडो एउटा अनिवार्य चिज हो यो भनेर भन्दिनँ। फेरि के छ भने एउटा कुरा फिल्म निर्माणकोमा हामी जस्तो मान्छे जसको बडी स्ट्रक्चर, जसको भोइस लेभल, जसको एज ग्रुप, यी सब हिसाबले तपाईँ हेर्नुभयो भने हाम्रो फिल्म राइटिङहरू यस्तो आर्टिस्टहरूलाई दिमाग, यस्तो क्यारेक्टरलाई दिमागमा राखेर लेखिँदैन कि यस्तो क्यारेक्टरलाई खासै महत्त्व दिइँदैन। अनि यस्तो क्यारेक्टर फेरि आर्टिस्टको रूपमा गर्ने धेरै हुन्छ। यो एज ग्रुपमा आएर मान्छे के हुन्छ भने धेरै त्यस्ता मान्छेहरू छन् जो हिरो गर्न सक्दैन, जो गर्ने गर्न सक्दैन, त्यस्ता क्यारेक्टर गर्नेहरू धेरै हुन्छ।
त विकल्प धेरै छ, रोल थोरै छ।
आज पनि हेऱ्यो भने नि 82, 80-82मा रजनीकान्तले भर्खर अस्ति एउटा फिल्म खेल्नुभयो, सुपर डुपर हिट भयो होइन। साउथको फिल्महरू हेऱ्यौँ भनेदेखि चाहिँ त्यहाँ भुँडे एउटा एकदम पेट लागेको मान्छे हिरो छ होइन। हामी त यङै छौँ भन्छु तिनीहरूको तुलनामा। अब 60कै दश 60, 50देखि 60का बिचका मान्छेहरू राम्रो चलचित्रको चाहिँ नायक भएर अहिले पनि खेलिरहेका छ, उनीहरू सफल पनि छ।
एकदम एकदम।
हामी कहाँ चाहिँ त्यो दिमागमा किन नआएको होला कि 50 वर्ष 60 वर्षको मान्छेले राम्रो चाहिँ ऊ नायक हुनसक्छ, उसले राम्रोसँगले चलचित्रमा नायकी देखाउन सक्छ भन्ने दिमागमा किन नआएको होला? हामीलाई चाहिँ चलचित्रको नायक भन्ने बित्तिकै त्यो 22-25 वर्षको केटा, 20-22 वर्षको केटी नै किन चाहिएको होला?
होइन, अलिक म मेजर क्यारेक्टरको कुरा गरौँ। नायक र नायिका भन्ने कुरो नेपाल र इन्डिया बाहेक अन्य ठाउँमा हुँदैन सिनेमा है। खलनायक, नायक, नायिका, क्यारेक्टरको आदि इत्यादि यो यसरी छुट्याइँदैन। आर्टिस्ट हुन्छ र क्यारेक्टर हुन्छ, दुईवटा चिज मात्रै, सबै आर्टिस्ट हुन्छ, सबै क्यारेक्टर हो, यही दुईवटा चिज हुन्छ संसारमा।
सबै आर्टिस्ट, सबै क्यारेक्टर हुन्छ। ओके।
त त्योमा म के भन्छु भने अहिले पनि तपाईँ हेर्नुभयो भने क्यारेक्टरमा अहिले भर्खरै हरिवंश आचार्यको भुटान भन्ने आयो, जो
भुटान आयो, हिजो रिलिज।
उहाँलाई केन्द्रमा राखेर बनायो। हामी आश गरौँ दिमाग कहीँ फेरिन्छ कि, त्यो आश गरौँ। अब अहिलेसम्म यो छैन। अहिलेसम्म के छ भने सुरक्षित तपाईँको एउटा कहीँ तपाईँ भेट्नुहुन्न यो मनोविज्ञान। हामी कहाँ फिल्म मेकरहरूको मनोविज्ञान के छ भने अलिकति कमेडी बेस भएको फिल्म बढी बनाउन चाहन्छ र त्यसमा रिटर्निङको ग्यारेन्टी ठान्छ क्या,
त्यो चाहिँ डुब्दैन भन्छ, सुरक्षित छु भन्छ, तर अलिक गम्भीर चलचित्र बनाउन डराउँछ।
सुरक्षित छु भनेर ठान्छ, डराउँछ। सायद यो कारणले हो। त्यसको लागि हामी दर्शक निर्माण गर्नेको जुन कुरा हुन्छ अहिले चाहिँ आजको दिनमा यो यसबाट मलाई लाग्छ कि निराश हुनु कहाँ हुनु हुँदैन। यहाँ छ उदाहरण, आँट मात्रै नगरेको उदाहरण हेर्नुहोस् न, काठमाडौँमा आज एउटा ड्रामा तयार भएपछि 30 दिनसम्म तपाईँको हाउसफुल चल्छ। त भन्नुको अर्थ के हो भने त्यहाँ 3वटा 4वटा अहिले नाटक घरहरू त लगातार काम गरिरहेको छ, वर्षौँभरि नाटक भइरहेको छ।
गरिरहेछ।
जुन काठमाडौँको एउटा मध्यमवर्गीय जुन जमात हो त्यो नाटकप्रति जसरी आकर्षित भएको छ र एउटा दर्शक निर्माण भएको छ, त्यसले के देखाउँछ भने त्यसबाट हामी शिक्षा लिन सक्छौँ। के देखाउँछ भने फिल्ममा पनि यस्ता गम्भीर चिजहरू आयो भने र प्रयत्न भयो भने त्यो फिल्म चल्न सक्छ। यो विजय बरालको फिल्म के हो भन्नु त अहिले सारङ्गी, पूर्णबहादुरको सारङ्गी।
पूर्णबहादुरको सारङ्गी
खैर म एउटा उदाहरण माने यही चिज चल्छ भनेर ग्यारेन्टी गर्ने कुरो होइन कि। मलाई लाग्छ अहिलेका मेकरहरू अलि आफ्नो जुन एउटा दायराको जुन सङ्कीर्णता हो त्यसलाई भाँच्नु जरुरी छ र एउटा फराकिलो दायराभित्र आफूलाई विचरण गर्नुपर्छ। बौद्धिक रूपमा पनि खुल्ला मस्तिष्क राखेर आफूलाई विचरण गराउनु
अलिकति ब्रेक थ्रु गर्नुपर्ने आवश्यकता छ। अब तपाईँसँग थुप्रै कुरा छन्, हामी साहित्यतिर त प्रवेशै गरेका छैनौँ, जबकि तपाईँको सबैभन्दा स्ट्रङ लेखन छ, कविता त्यत्तिकै सशक्त छ, कथा त्यत्तिकै सशक्त छ, विचारका पुस्तकहरू पनि छन्। साहित्यको कुरा गरौँ कि यसलाई हामी बिट मारेर अर्को एपिसोड गरौँ?
गरौँ, अर्को एपिसोड गरौँ,
किनभने यो लामो लामो जान्छ, लामो जान्छ तपाईँसँग यो विषयमा कुराकानी।
लामो हुन्छ, उबाउ पनि हुन्छ।
हामी तपाईँको साहित्यको पाटोमा चाहिँ अर्को दिन कुरा गरौँ।
एकदम एकदम।
आज हामीले रङ्गमञ्च र नेपाली चलचित्र टच मात्रै गरेका छौँ।
रङ्गमञ्चमा पनि हामी, मलाई लाग्छ म मिनापको अलिकति कुरा गरेँ, रङ्गमञ्चको वस्तुत प्रवृत्ति के हो र हामी नेपाली रङ्गमञ्च र मैथिली रङ्गमञ्चमा के काम भइरहेको छ र कुन लेभलमा अहिले विश्व रङ्गमञ्च छ त्यतातिर हामी गएका छैनौँ।
त्यो त त्यता गएकै छैन, हामी डिपली गएनौँ, हामीले टच मात्रै गऱ्यौँ।
हो, गएका छैनौँ, टच मात्रै।
मैले त्यही भनेको, हामीले नेपाली चलचित्र र रङ्गमञ्चलाई टच मात्रै गऱ्यौँ। यसमा गम्भीर छलफल बहस गर्न पनि आवश्यक छ र हामी फेरि कुरा गरौँ। अहिले हामी 1.5 घन्टा जति भयो जस्तो लाग्छ मलाई कुराकानी गरेको। अहिलेलाई छुटौँ हामी।
चलो, हस्, नमस्कार, नमस्कार।
ल, आउनुभयो, नमस्कार।